शिवराजे भन्दा त 500 गुणा ह्यान्डसम। ल
ओ, नयाँ मेहमानको लागि ताली।
त्यसै
होइन हौ, सरको कमान्डो होला।
त्यसै एन्ट्री भयो।
No.
Hi everyone, good morning.
Good morning.
My name is Mr. Brown.
Hi Brown.
Professionally, I work as a software engineer.
That's nice.
यो एन्ट्री चाहिँ भएन डिरेक्टर सर, यो एन्ट्री भएन। यो वाइल्ड कार्डहरूको एन्ट्री अलिकति ग्रान्ड हुनु पर्यो नि यार, ढोकामा सबैलाई उभ्याएर एकैचोटि गराउनु पर्यो नि यार। तपाईँ आफै आएर गराउनु पर्यो नि, खालि अस्ट्रेलिया घुमेर हुन्छ यार, मादल बजाएर हुन्छ तपाईँ इन्टरनेसनल। यो कन्टेस्टेन्ट अब त्यत्तिकै आउँछ होइन, रुमको फोहोर उठाउन आएको हो कि पानी सिद्धेर पानीको जार बोक्ने दाइ हो कि के हो थाहा नै हुँदैन। नयाँ कन्टेस्टेन्ट आएको हो कि के आएको, कन्फ्युज। अघि त्यो कमान्डो होला कमान्डो होला भन्दै थियो यिनीहरूले, अलिक एन्ट्री चाहिँ भएन क्या यार। यो के एन्ट्री हो, यो वाइल्ड कार्डको एन्ट्री यस्तो हुन्छ, लुखुर लुखुर आएको छ। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 23 है। आज चाहिँ के स्पेसल हुन गइरहेको छ भने मिस्टर ब्राउन भन्ने नयाँ केटा आउँछ अरे भनेर हिजो नै भनिसकेको थिएँ डिरेक्टर सरले, मतलब योभन्दा अगाडिको एपिसोडमा। सो मिस्टर ब्राउन चाहिँ अब साँच्चीकै ब्राउन छ कि ब्लू छ कि ग्रिन छ कि अथवा कस्तो छ, मतलब चाल ढाल के छ के कस्तो छ हामीलाई केही पनि थाहा छैन। त्यो कुरा थाहा पाउनलाई त आजको एपिसोड हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके,
के उठ्ने बित्तिकै भात खाइसस् त?
भोक लाग्यो खाइदियो।
बास
ए खाटमै ल्याएर दिएछ भात।
पहिलो भाइ यसको बुढी ब्राउनसँग, ब्राउनीसँग। बा यता चर्को भोक लागेको रहेछ त।
डह्रो
भात खाएकै जत्रो ज्यान छ नि फेरि उसको, तमक तमक परेको।
कस्तै हात काटेछ कि मेरो
कसरी काट्यो नि हात?
थाहै होइन।
तिम्रो के कुरा भएको हो मेग्नीसँग? अझ पनि बोलेको छैन मेग्नीसँग?
मुस्कान कहाँ गयो मेरो बुढी?
ए साइको हो क्या हो? कत्रो चिच्चाएको त हामीलाई के थाहा
मेरो बुढी खै?
साइको त साइकै हो।
खोइ?
ओ इलेक्सन
कहाँ गयो त्यो फेरि?
बाहिर गयो होला नि,
तेरो बुढी खै
मिस्टर ब्राउन आउँछ भनेर ढोकामै उभिएर बसेको छ क्या बिहानदेखि। मिस्टर ब्राउन मिस्टर ब्राउन गरेर मर्नै खोजेको थिएँ, सरी उठ्नुभन्दा अगाडि उठेर ढोकामा पुगिसके जस्तो छ स्वागत गर्नलाई मिस्टर ब्राउनलाई।
यहाँ जासी हो र हामीहरू।
कहाँ गयो मुस्कान?
किचनतिर होला, कहाँ होला?
देखो वो आ गया भन्दै होली।
ब्राउनीसँग डेट गइरह होला नि।
कहाँ गयो भन?
किचनमा होला, वासरुममा त छैन।
ब्राउनले उडायो,
खान्छौ तिमी नि? नखाऊ, दिन्न पनि।
म त नखाने, म त खाँदा पनि खाँदिनँ बिहान बिहान।
ब्राउनले फेरि मुस्कानलाई ब्लू हुने गरी देला नि।
मुख सुख धोएको छैन, सिधा भात खाएर बस।
जाऊ न।
मुस्कान
तेरिका यसरी त बिहान बिहान कस्तो
कहाँ गई त, कहाँ गई?
कस्तो राखेको हामीलाई सरले?
गर्छ यार।
कहाँ गयो कि?
तिमी के भएको यार साथी? बाहिर गएको होला नि त, किचनतिर होला कि, अब चिच्याएर हुन्छ
त्यही हो, ब्राउनको स्वागतमा ढोकामा उभिएर बसेको छ कहिले आउँछ भनेर।
डोरी खै डोरी?
अँ डोरी फुत्काएर गए
त्यो डेटिङ बसिरहेको छ बाहिर
कोसँग?
म त ओखर खाँदैछु।
ब्राउनीसँग होला नि।
हो?
अब के थाहा, यसको बुढी अब कम चालो छ,
होइन होला,
हिजै चुमुक चुमुक भइरहेको थियो क्या।
त्यही भएर उफ्रिरहेको थियो।
यसले कोट कहिले नफेर्ने भयो त, एक वर्षै भयो त्यो कोट लगाएको अब त।
अहिले ढोकै फोडिदियो।
यसले बिगारेको यो ढोका सबैलाई तिराउनु पर्छ पैसा पनि।
पहिलाको ढोका नि यसले फोडिदियो।
बच्चाइदियो सबै।
त्यही हो भने यस्तो राम्रो ठाउँ थियो, कबाडी खाना बनाइसक्यो यिनीहरूले, सब कबाडी।
बिस्तारामा पनि कहिले तन्ना हाल्दैनन्।
छैन त मुस्कान यार,
के यो त पागल प्रेमी भएछ त।
त्यही त मुस्कान।
मुस्कान छैन, कहाँ गयो?
किचनमा हेरेनौ?
हेरिसके छैन।
कहाँ गयो त अनि? ऊ त दराजभित्र छिर्यो कि?
ला
मुस्कान,
छैन, त्यहाँ छैन।
छैन हौ, खुल्ला छ भनेर ल
मुस्कान ए
ब्राउनीले सत्यनाश पारे ल।
कहाँ गयो भने? कहीँ पनि छैन भने,
के भन्छ मुला?
त्यो खोलिँदैन।
त्यो खोलिँदैन, लक छ त्यहाँ।
छैन भनेको।
Do you really love doctor for real?
No.
झुटो बोलिहाल्यो फेरि।
No. It was just attraction, nothing else. त्यस्तो लभै होइन, जस्ट हेर्दा राम्रो लागेको, मैले भनेको क्वालिटिजहरू थियो। सो उसको बोलीचाली यताउतिले चाहिँ I got attracted on him, that's it.
मलाई त्यस्तो अचम्म लाग्छ क्या, what is attraction and what is love? Attraction भएर लभ हुन्छ होइन कि love is different and attraction is different?
soon यस्तो अट्र्याक्सन भनेको केही टाइमको लागि मात्र हुन्छ क्या। तिमी राम्रो छौ, मलाई हेर्दा तिमी राम्रो लाग्यो, भोलिको दिन झ्याप्लो आयो भने फेरि म उता एट्र्याक्ट हुन्छु, तिमीलाई बाल हुन्न क्या। जोसँग नि हुनसक्छ क्या एट्र्याक्सन।
मलाई चाहिँ फेरि यस्तो हुँदैन क्या।
तर लभ भनेको चाहिँ जो मान्छेसँग एट्र्याक्सन भयो नि
अनि फेरि यी सौता सौता कहिलेबाट मिले, देखि सहँदैन थियो त। यो पनि जहाँ भेट्यो त्यहीँ भुताल दिन्छु भन्थ्यो त। फेरि नर्मल भएर बोल्दैछ नि त। आज मिस्टर ब्राउनको आगमन हुँदैछ नि त, सिङ्गलै हुन् अहिले, यो पनि सिङ्गलै हो भन्दै हिँड्छ मन्दिपेसँग ल्याम ल्याम किस खाएर पनि।
उसँग चाहिँ लाइक अब बस्यो, टाइम स्पेन्ड गर्यो भने मनमा फिल हुन थाल्छ क्या, उसलाई नभए पनि आफूलाई फिल हुन्छ, अनि उसले नो भने झन् आफूलाई हर्ट हुन्छ क्या। त्यही भएको क्या मलाई।
सेम केस इन मी क्या। म जोही केटासँग बोल्यो पनि होइन, म कहिले पनि यत्तिकै ऱ्यान्डमली कसैलाई डेट गर्दिनँ, तर वान्स I get attached
तर मेरो गल्ती चाहिँ जहिले हुन्छ, म आफैले प्रपोज गरिदिन्छु कि केटालाई।
मलाई चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेसँग मलाई अटोमेटिकली त्यो हुन्छ नि, क्लोजर क्लोजर भइसकेपछि त मेरो त लभै हुन्छ क्या। अब त्यो मान्छे मात्र, म त्यो मान्छेसँग मात्र बोल्छु, त्यो मान्छेसँग सबै त्यो गर्न खोज्छु होइन, लाइक टाइम स्पेन्ड गर्न खोज्छु and everything with that person. अर्को जति नै राम्रो पर्सन आओस्, म कहिले हेर्दिनँ क्या।
That's called the love.
Okay, अनि what if that guy doesn't feel the same?
Attraction भयो भने उसले भएन भने त्यो लभै भएन नि।
अनि म हर्ट हुन्न?
त्यो त हुन्छ, तर त्यो त वान साइडेड लभ भयो नि त।
आ, मलाई त सच्चौँ
हो, रियलमै हो। म पनि कन्फ्युज हुन्थेँ। ट्रायङ्गल लभ स्टोरी मेरो दुई तिनचोटि भएको छ। मैले उसलाई मन पराउने, उसले मलाई मन पराउने, तिनजना क्या।
लाइक that गाई अबि
एट्र्याक्सन र लभमा मान्छे एकदम कन्फ्युज हुन्छ।
मेरो साइडबाट चाहिँ लभै हो। I know it's love,
उसको तर्फबाट एट्र्याक्सन होला।
यो मन्दिपको पनि अट्र्याक्सन भएको हो यो रबिनासँग, लभ भएन।
किनकि
ल त्यस्तै अट्र्याक्सन र लभ पराउने हो भने मन्दिपलाई अट्र्याक्सन भएको हो यो दिदीसँग, के को लभ पर्नु?
I never see other guy के, किन जानु जस्तो हुन्छ है मलाई चाहिँ। फेरि म चाहिँ Yes,
हो, that's called a love. जब गधी पे दिल लगी तो परी क्या चिज है भन्ने एउटा डाइलग छ के। आफूलाई मन परेको मान्छेको अगाडि जतिसुकै राम्रो केटा आओस् मन पर्दैन, त्यही राम्रो लाग्छ के।
राम्रो आओस्, अह म अरूलाई हेर्दिनँ। एक्ज्याक्टली, त्यो मान्छेले जे सुकै गरोस् बरु हुन्छ नि, त्यही मान्छे मात्र मनपर्छ क्या।
त्यही हो। अब मलाई डक्टर मन पर्यो होइन, लगभग मलाई सलमान खान आयो भने पनि मलाई डक्टरै मनपर्छ क्या।
एक्ज्याक्टली, हो, त्यो चाहिँ that's love.
That's called a love.
Yes,
अब डक्टर मन परिरहेको छ, त्योभन्दा अलिकति राम्रो बेटर केटा आयो भने ओ भनेर यता एट्र्याक्ट हुने, that's called attraction.
त्यसपछि never attraction. Okay, but love hurts यस्तो Deeper नि आमामा।
So you have to learn about this a lot. Yes, I'm also hurt. मलाई पनि त्यस्तै भएको छ।
Never propose to a guy क्या, being a girl.
Yeah.
साँच्ची हो, never do that. केटाहरूले के गर्छ थाहा छ? हामीले प्रपोज गरेपछि
You know what? I did that and then I told him day after tomorrow, होइन, I said like don't tell this to anyone, होइन, I was drunk and I don't know what I texted. I like you, so that's why I told you भनेर भनेको थिएँ। त्यही गल्ती भयो, के भन्नु।
केटाहरूले सुनाउँछ सबलाई।
मुस्कान
मुस्कान गइछ कि ब्राउनको ब्लू खोज्दै?
तेरिका नबौलाउ न, कहाँ गएको होला के?
कहाँ गयो के?
सुरु सुकिसक्यो तिमी मुस्कान मुस्कान रे।
ब्राउनको ब्लू खोज्न गई तेरो मुस्कान आउँदिन
ओइ खाटा मुनि हेर न,
ल छोरी तैँले बोल त, आउँछ कि?
अब।
यो त यहीँ छ त।
तँलाई छोड्नु छोडेर गएको चिनो
त्यो सेक्सी भएर हिँड्छ भन्ने थाहा छैन, पछ्यौरा बोक्ने खालको मान्छे हो र।
कहाँ गयो?
त्यही भने
उहाँ खाटा मुनि हेर न, मैले यता
कस्तो खाटा मुनि हुन्छ यार? कहिले यसरी जाँदैन थियो मैले। कहाँ गयो? न किचनमा छ न कहीँ छ। कहाँ गयो के?
गई गई हात चाहिँ
यसो भनेको
ए सिङ्गलको बाथरुममा गयो होला,
तिमीहरू मलाई अर्को विश्वास, तिमी त बुझ्छौ नि।
अनि मैले लुकाएको छु त, यहाँ गोजीमा छ मुस्कानी, हेर यहाँ छ।
त्यही भने
सिङ्गलको बाथरुममा गयो होला।
ब्राउनीसँग
अँ अह होइन उता।
हेरेर छटपटेको यो
मैले नि हेरिदिइरहेको छु त, अब कहाँ छिर्यो त? ड्ररमा छिरेन होला, खाटा मुनि छैन।
मायो त मायो पागलै भइसकेको रहेछ यार।
ब्राउन कहिले आउँछ र हेर्छु भनेर बसेकी होला क्या ढोकामा उभिएर मेरो विचारमा।
बा कस्तो छटपटेको त्यो।
कहाँ गयो के? अरूको कुरा तिम्रो त ट्रस्ट छ नि त मलाई।
ए साथी, अनि के मैले कहाँ लुकाएँ त? अनि हेर खाटा मुनि मैले चेक गरिदिएँ कि।
यसरी तिम्रो म्याग्दी हरायो भने के हुन्छ? टेन्सन लाग्दैन?
ए जादु हो मान्छे यहाँको यहीँ गायब हुनुलाई।
छैन त, बाहिर कहीँ छैन त म के गरौँ?
बाप तेरो सिङ्गलको टोइलेटभित्र छिर्यो कि यता म्याग्ने छिरिरहेको थियो,
कहाँ छ?
म त सुतिरहेको।
आइ ढोका खोल्दैछ,
मलाई केटा कहाँ छ अब?
हावाले पो खोले हो।
ए उडाउने भयो ब्राउनीले तेरो भाइलाई
यताबाट त भागेन है,
ए खोल्दैन भने बस्नु होइन उसले, जोयाले।
अँ खोल्दैन नि त्यो।
ब्राउनसँग पहिला गइसक्यो।
त्यो लग लाग्यो।
कस्तो यार, कहिले यस्तो गर्दैन थियो यार।
कत्रो आत्तिएको सरी नि, यतै कतै होला के? यो त कसम भनेको अति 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 क्रिन्ज टाइपको क्या, क्रिन्ज।
बौला हो यो, बौला यो बेसी यो बौला हो।
ए चाटेको चाटै गर्नुपर्ने, समातेको समातै गर्नुपर्ने, जतिखेर के नौटङ्की।
हो खुट्टै चाटेर बसिरहेको हुन्छ त।
नहुनेको धेरै स्वाङ भने यही हो कि हिँड पातली तर्फ किचनमा अब
यही हो
ए चाट्छु कि पहिला यहाँ
के चाट्ने?
थाल थाल चाटेरै पुगेको छैन उसलाई,
अन्नाले गरम चाटेर सबै भ्याउनु पर्छ।
साँच्चीकै रियलमा मुस्कानले
त्यत्रो भात हानेर पनि थाल चाट्दैछ अझै, एक थोपो पनि खेर जान नदिने रहेछ। जे भए पनि राम्रो रहेछ बानी।
छोडेको भने त यो त बौलाउँछ होला यार, कसम भनेको।
हेर्दै पागल जस्तो।
तँलाई मेरो चाटेर पुगेन
के
मैले बनाएको तरकारी हिजो राति, तँलाई सब चाट्नु भने त्यो प्लेट पनि।
अया
यो त प्रो भइसक्यो यार चाट्नुमा त। अब
यस्तरी अझ यस्तो गरेर चाट्छ नि पहिला जमानामा, यस्तो गरेर।
कराई चाट्न, कराई चाट। हेर त यो देखि लास्ट फोरी भनेको।
फोरी रे।
कहिले चाहिँ सफा थियो र यो?
ऐ थाल चाटेर खानु नि अनुहारले फ्याक सराप छ भन्दाखेरि चाटेर खाँदा नि म फोरी भएँ।
ए ल
त्यही भनेको बिचरा।
नआइज त
ठिक छ ठिक छ, त्यत्तिको चाट्नुपर्छ जोया बेबी।
खसी बोका नचाट्न नि।
खसी बोका जस्तो नचाट गर्दै चाट्न आएर।
ए
चाट चाट, चाट्नुमा जुन मजा छ नि, फेरि चाकमा लात्ताले हान्यो।
तेरो खुट्टा नतन्का है, मलाई मन पर्दैन।
ओ, नयाँ मेहमानको लागि ताली।
ओहो आयो कि क्या हो Mister Brown?
होइन हौ, सरको कमान्डो होला।
No.
Hi everyone, good morning.
Commando हे
Good morning.
होइन हौ, सरको कमान्डो होला।
मिस्टर ब्राउन हो यही?
No.
Hi everyone, good morning.
Good morning.
My name is Mr. Brown.
Hi Brown.
Professionally, I work as a software engineer.
That's nice.
A Mister Brown पनि फेरि सफ्टवेयर इन्जिनियर परेछ। हे भगवान्, कोही इलेक्ट्रिकल इन्जिनियर, कोही सफ्टवेयर इन्जिनियर, मक्क परेको थियो त यो सलिना त। फेरि ब्राउन आएपछि त मुख बिगारेर बस्छ त नि।
So आज म यहाँ
हेर्नु न यसको बिहोरा हेर्नु न, त्यो हेर्दै हेर्दिनँ क्या, हेर्दै हेर्दिनँ। त्यो बाल दिएर भने चाहिँ मसँग आउँछ भन्ने सोचेको होला। थोपडा गतिलो हुनु पर्यो नि, जे नदिए पनि आउँछ केटा आफै। यति धेरै उता फर्केर एटिट्युड देखाउनु पर्दैन सलिना, हिजो त मर्नै खोजेकी थिए त। मेरा ब्राउन कब आएगा कब आएगा, अनुहार नै हेर्दिनँ त अहिले त, उतै फर्किन्न त यो त। त्यो एन्ट्री चाहिँ भएन डिरेक्टर सर, यो एन्ट्री भएन। यो वाइल्ड कार्डहरूको एन्ट्री अलिकति ग्रान्ड हुनु पऱ्यो नि यार, ढोकामा सबैलाई उभिएर एकैचोटि गराउनु पऱ्यो नि यार। तपाईँ आफै आएर गराउनु पऱ्यो नि, खालि अस्ट्रेलिया घुमेर हुन्छ यार, मादल बजाएर हुन्छ तपाईँ इन्टरनेसनल। यो कन्टेस्टेन्ट अब त्यत्तिकै आउँछ होइन, रुमको फोहोर उठाउन आएको हो कि पानी सिद्धेर पानीको जार बोक्ने दाइ हो कि के हो थाहा नै हुँदैन। नयाँ कन्टेस्टेन्ट आएको हो कि के आएको, कन्फ्युज। अघि त्यो कमान्डो होला कमान्डो होला भन्दै थियो यिनीहरूले, अलिक एन्ट्री चाहिँ भएन क्या। हेर्नु यो के एन्ट्री हो यो वाइल्ड कार्डको एन्ट्री यस्तो हुन्छ, लुखुर लुखुर आएको छ यार, पानी उठाउन आएको जस्तो, जार उठाउन आएको जस्तो,
ओ, नयाँ मेहमानको लागि ताली।
होइन हौ, सरको कमान्डो होला।
त्यसै एन्ट्री भयो।
No.
Hi everyone, good morning.
Good morning.
My name is Mr. Brown.
Hi Brown.
Professionally, I work as a software engineer.
That's nice.
So आज म यहाँ आएको चाहिँ केटी खोज्नुलाई, बिहे गर्नुलाई हो। I want thanks director sir for giving such opportunity. यत्रो उमेर भयो होइन, अहिले यत्रो पढाइ गर्यो, सक्यो, मास्टर गर्यो, अहिलेसम्म एउटा पनि केटी पाएन होइन, कहिले लभै परेन, कहिले समय पाएन भन्दा पनि हुन्छ होइन। अब
सुनै भएन,
कस्तो त्यो स्कुल कलेजमा इन्ट्रोडक्सन दिनुभएको जस्तो गर्नुभयो, बी फर्मल, केही छैन।
बच्चामा छँदा होइन, अब यस्तो छ, म बच्चादेखि नै अब होइन, म बच्चादेखि नै अब बच्चादेखि नै
अनि मास्क खोल्नु न,
त्यही।
खोल्छु मार्क्स त, पहिला सुन्नुहोस् न।
अनुहार हेर्न मन लाग्यो मलाई त।
मास्क खोल्न टाइम लाग्छ।
त्यो स्क्यारी मुभीको याद आयो, डर लाग्यो।
हो,
I got so scared as well.
यस, हटाइदिनु।
केही छैन,
केही छैन, अब
पछिदेखि देख्ने हो, अहिलेदेखि देख्ने हो, फेस त देख्नु न।
पछि पनि देख्ने, अहिले पनि देख्ने त हतार नगर्नुहोस् न।
फर्मल भयो के, like just be informal and be chill.
ओइ हेर्न, बोल्न।
Like you are giving introduction स्कुलहरूमा कलेजहरूमा हुन्छ नि।
सलिनाले त्यहाँ हेर्नु न, त्यहाँ सलिनाको पारा फेरि
ओके, म दिइरहेको छु त।
ल, हामी
नयाँ केटा आयो कि यसको पारा यस्तै हुन्छ गरेर उता हेरेर बस्छ। त्यो केटालाई हेर्नु नि यार, हिजो त नि कट्टु लाएर चुमुक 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 भएर बसेकी थिए त, आएपछि चाहिँ के हो यो बेहोरा जहिले पनि।
तिनजना सिङ्गल छौँ, तपाईँलाई एकदम वेट गरेर बसेको, कहिले कहिले आउनुहुन्छ भनेर बल्ल आउनुभयो।
ओके ओके,
चुज गरिहाल्नु त, हामी तिनजनामा कसलाई उ गर्ने?
एकैछिन सुन्नु न। ओके, म चुज गर्छु, तर त्योभन्दा पहिले चाहिँ जसँग अब मेरो भाइ मिल्छ, मेरो पर्सनालिटी म्याच हुन्छ, I am ready to mingle, I am still now single होइन।
वा,
Just now I turn in sweet 70 होइन, 80 लाग्नुभन्दा पहिला बिहे गर्न चाहन्छु होइन।
What's your age right now?
Sweet 70, 17,
70?
17।
17, 17।
I don't understand. 17?
ए भाइ इङ्ग्लिस आउँदैन भने कनी कनी इङ्ग्लिस नबोली नेपालीमै हान्दैन यार। त्यो 17 भनेको हो कि 70 भनेको हो, नबुझ्ने गरी क्या इङ्ग्लिस बोलेको अरे तँ? अन्त भर्खर आएको नर्भस भइरहेछ, जिन्दगीमा केटी नै छोएको छैन रे, एकैचोटि तिनवटा केटीलाई रुममा देख्दाखेरि बिचरा नर्भस भयो होला क्या, फर्स्ट टाइम हो नि त। त्यो भाइ मसला खाँदैछु है, कति मिठो र मिठो रहेछ।
You are just 17.
What?
Yeah,
No, no way.
जहिले सफा सुग्घर मन गर्नु एउटा भुइँ हल्लायो बस्यो,
जोया बेबीको जे भए पनि छ चाइनिज चिजहरू त
बरु भुइँ हल्लाएर बनाउनु नि बरु।
मिठै छ।
don't worry girl.
दिमाग चाहिन्छ, दिमाग।
You are not. I know that.
Okay, I catch it. Okay, I got it. You are very intelligent. Okay, so maybe I don't know. You and my personality maybe match or I don't know.
Oh, okay.
Okay, so अब बच्चामा पढ्दाखेरि चाहिँ क्लास खोल्नै पर्ने हो र?
ए भाइ नेपालीमै बोल्ने यार, किन कलर इङ्ग्लिस बोल्छस् यार?
पर्छ नि,
Let's see face to face and then have a talk.
के फेरि खोल्नु पऱ्यो, फेरि यस्तो होला नि त, फेरि होइन फेरि खोलिदियो त ल खोलिदियो भन्यो भनेदेखि चाहिँ फेरि सबै सर्ट प्यान्ट सबै खोलिदियो भने म त फेरि Okay okay, thank you, thank you so
यत्रो कुरिरहेछौँ हामी यार, बेहुलीले मुख लुकाएर लुकाउनु भयो क्या। त्यस्तो भन्दैनौँ हामी, हामी धेरै रेस्पेक्ट गर्छौँ। just एउटा mask
उयो सलिनाले त भन्छ नि फेरि प्यान्ट पनि खोल्न लाउँछ यसले त, सर्ट पनि खोल्न लाउँछ।
Never say
यो ठाउँ चाहिँ अलिक बचेर है नयाँ केटो
that to a random guy.
okay, so अब भन्छ
mister Brown. Mister Brown भनेपछि एटलिस्ट एउटा ब्राउन कलरको कोट लाएर त आउनुपर्छ, ब्ल्याक कलरको लाएर आएको छ फेरि। ढङ्ग हेर न ढङ्ग
होइन, अब किन परेन भन्दाखेरि अब डर लाग्यो, म पनि मान्छे नै हो, किन डराउनुहुन्छ?
डर लाग्यो के? नै I got scared क्या तपाईँ आउनु बित्तिकै त्यो मास्क चाहिँ खोल्नु।
जस्तो मार्क्स लगाएपछि डराइहाल्छु नि म।
हेल्प गरिदिउँ
ओके खोल्छु, एकैछिन मलाई भन्न दिनुहुन्छ?
Okay, speak.
सुन्नुहुन्छ? Are you interested?
Yes.
Are you really interested?
ए कस्तो मलाई त त्यो
Yes.
Okay
युनिभर्सिटिजहरूमा टिचरले भने जस्तो भाषण दिए जस्तो झ्याउ लाग्छ।
okay, अब के अहिले नै अलिकति लाइन हाल्न थालौँ त।
That's called a gentleman talking.
नै He's giving पुरा Introduction क्या स्कुल कलेजहरूमा जस्तो।
Mature.
अब ठिकै सिधै अब लाइन हाल्नु मिलेन
भनेको यार
Should I take a note?
होइन।
First, if you want, then
doctor doctor भन्दै त नयाँ केटा भन्ने बित्तिकै चम्केर आइछ त यो पनि हेर्नलाई यही रुममा। यही खुसियालाई म ओखर टोकौँ भन्ने हेरौँ, यो नयाँ केटा पनि खासै बोलीमा चाहिँ दम रहेछ, थोपडा कस्तो छ भन्ने कुरा हो। दाँत भाँच्यो कि ओखर फुट्यो? ए ओखरै फुटेछ। फेरि कहिलेकाहीँ त ओखर टोक्दा दाँत चाहिँ भाँचिन्छ अरे के, हाम्रो त बेलैमा ब्रस गरेको थियौँ नि त, त्यही भएर भाँचिँदैन क्या। सरी। ल हेरौँ कन्टिन्यू गरौँ।
my diary is
Muskan,
Muskan यहाँ आएर रोएर बसेको छ क्या हो?
मुस्कान,
किन क्या हुआ?
मुस्कान, कहाँ तिमी कहाँ हराएको है?
किन के भयो मुस्कानलाई?
मुस्कान, के हो तिमीलाई? उठ्ने बित्तिकै मैले कहाँ कहाँ खोजेँ, तिमी यहाँ आएर सुतिरहेको छौ। त्यत्रो कराएँ, किचनमा गएँ, कहाँ कहाँ खोजेँ, तिमी यहाँ आएर सुतिरहेको छौ।
म यहीँ छु।
के भयो तिमीलाई फेरि एक्कासी? कहाँ गएको थियौ? जहिले उठ्ने बित्तिकै अगाडि बेडको अगाडि हुने मान्छे आज कहाँ कहाँ गएर म कहाँ कहाँ खोजेँ, कहाँ के भयो तिमीलाई?
म एकदम कस्तो मेरो मन भारी भइरहेको छ।
के भयो फेरि तिमीलाई अब?
म धेरै कुराहरू सोच्दै थिएँ, म गहिरो सोचाइमा पुगेको थिएँ, डिप थट्समा।
होइन, सोचाइ त सोचाइ गर्यो, फेरि छोड्ने सोचाइ गर्यो क्या अब मलाई?
के डिप थट?
त्यही हो।
त्यही हो,
त्यस्तो छोड्ने सोचाइ होइन क्या।
फेरि छोड्ने सुरसार गरेको क्या मलाई रे बिचरालाई कति डर छ नि त्यो मुस्कानले छोडेर जान्छ भन्ने कति डर छ नि उसको जिन्दगीको सबभन्दा ठुलो डरै मुस्कानले कहिले छोडेर जान्छ भन्ने हो। जान त जान्छ, कहिले जान्छ भन्ने मात्रै कुरा हो।
अनि के एउटा के सोचाइ हुन्छ नि त मान्छे।
अब मलाई चाहिँ के लाग्दैछ भने अब हामी चाहिँ कम टाइममा नै धेरै अगाडि बढ्यौँ जस्तो लागिरहेको छ क्या।
हो
हाम्रो रिलेसनसिप चाहिँ कम टाइममै धेरै अगाडि गयो जस्तो लागिरहेको छ। सायद म यो रिलेसनसिपको लागि रेडी थिइनँ कि, I don't know.
तयार छैन। सुरु भयो है, सुरु भयो।
over there.
Okay Okay girls, okay mask खोल्छु म।
Mask चाहिँ खोल्नु न। Please have sit there.
Okay, thank you girls.
I'm पनि उतै फर्किनु न।
Okay okay,
Okay, so what kind of girl you want?
I don't know what kinds of girl I want actually.
What kind of personality like?
ए अब यसो मलाई थाहा भएको भए चाहिँ अहिलेसम्म सिङ्गलै हुँदैन थियो होला होइन। अब यसो हो
No, मैले भन्न खोजेको
You don't have any past relation?
न,
कस्तो चाहिँ केटी मनपर्छ तपाईँलाई? अब लाइक हुन्छ नि एउटा character,
सुशील होस्, सुन्दर होस्,
intelligent, beautiful, loving, caring.
केटी होस् होइन, केटी होस् अनि
जिउँदो होस्,
के होस्?
केटी मान्छे होस्,
केटी होस् जिउँदो होस्, बस चलेगा।
धेरै बुझ्नु मलाई।
केटी त हुन्छ नि।
ओके ओके, सो अब यस्तो छ, अब मैले चाहिँ ठ्याक्क भन्छु अहिलेसम्म किन लभ परेन, म किन सिङ्गल थिएँ। अब यस्तो हो होइन, सबैको आफ्नो आफ्नो अब पास्ट हुन्छ, कसैको पास्ट अब भन्छ फ्यामिलीमा चाहिँ अब सबै पुगेर होइन, सब पुगेर सबैले अब बढी भएर होइन, अब माया मात्र चाहेको हुन्छ, अनि स्कुलमै कलेजमै लभ पर्छ you know होइन, सबैलाई थाहा छ। कसैको पास्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ बहुत डिफिकल्ट भएको हुन्छ, बहुत पास्ट चाहिँ अब सम्झन लायक हुँदैन नि त। त्यस्तै अब पास्ट त्यस्तै थियो, त्यो पास्ट टाइममा
सपना
टाउको दुख्यो के भयो?
भएन भएन, परेन परेन।
ढाड दुख्यो कि?
यो मास्कले गर्दा थोपडे हेर्न मन लागेन, घिनलाग्दो देखेछ। रियल थोपडे हेर्न पाए हुन्थ्यो, मोटे मोटे रहेछ केटो चाहिँ।
अब भन्नु न।
म भनिरहेको छु त, के सुन्न चाहनु भन्नुहोस् न, म भन्छु जे पनि।
What?
मुस्कानलाई ब्रेकअपको कुरा आउँदैछ, आइसक्यो यहाँ
त्यही भएर त्यस्तै फिल भइरहेछ कि किनकि म यहाँ आएर मैले सबैजनालाई राम्रोसँग बुझेको पनि छैन, बुझ्न नि पाइनँ।
सुन्नु कुरा।
अब कतिको अलरेडी कपल्स थियो, त्यही भएर मैले सबैजनासँग डेट बस्न नि पाइनँ। अब सिधै तिमीसँग भयो, तिमीसँग कुरा मिल्यो, मन मिल्यो, त्यही भएर म अगाडि त बढिहालेँ। तर म छिटै एउटा रिलेसनसिपमा हाम फालिहालेको हो कि, हतारमा डिसिजन लिएको हो कि जस्तो लागिरहेछ क्या मलाई।
त्यही त, अझ यो डिसिजन, यो यस्तो कुरा चाहिँ अझै सरिन र मुस्कानले बे एउटा बच्चा पाइसकेपछि गरे भए सुहाउँथ्यो है। हामीले त कति चाँडो बच्चा पायौँ, अलि हतार पो गऱ्यौँ कि म बच्चा पाउन तयारै थिइनँ कि भन्ने जस्तो। ब्रेकअपको पहिलो स्टेप सुरु भयो है आजबाट बिउ रोपी मुस्कानले। मैले भने होइन छोड्छ भनेर सुरु भयो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यही भएर म एकदम कन्फ्युज छु, एकदम टाउको दुखिरहेको छ। म सोचेको सोचेको छु बिहानबाट, तिमी मेरो लागि राइट चोइस हो कि होइन कि, यो कुरा म एकदम कन्फ्युज छु साँच्चै हो।
स्याबास।
मैले हतारमा डिसिजन लिएर केही रङ गरेँ कि जस्तो लागिरहेछ मलाई।
लौडे लग गए, लौडे लग गए।
सायद अझै एक्सप्लोर गर्न पर्ने थियो कि हामी अलिक छिटो नै रिलेसनसिपमा आयौँ
नयाँ केटा आयो भन्न पाएको छैन, मुस्कानलाई ब्रेकअपवाला कुरा गर्न थाल्छ कि मैले कतै हतार पो गरेँ कि। मिस्टर ब्राउनको लागि हो र यो सब के के हो?
वाला फिल भइरहेछ क्या मलाई। त्यही भएर I think I need some space अहिलेको लागि। अलि टाइम चाहिँ म सायद अलि टाइम सिङ्गल हुन चाहन्छु।
लौडे लग गए, रुन लाग्यो,
तिम्रो माया नलाग्ने होइन, लाग्छ होइन, तर यो जिन्दगीको कुरा हो नि त, लाइफसँगै बिताउने कुरा हो नि त।
रुन लाग्यो,
अनि त्यसको लागि यति छिटै अब सबै डिसिजन लिइसकेर अनि बिहे नै गर्ने भनेर बसेर पछि के नराम्रो पो हुने हो कि, के दुःख पाउने हो कि, मैले केही सोच्न सकेको छैन।
रुन
के लाग्छ तिमी मलाई स्पेस दिन्छौ?
रु सरिन रु, ढिलो चाँडो रुनै पर्छ। ऊ मलाई स्पेस दिन्छौ पनि भने त, स्पेस दिन्छौ भनेको मतलब त डक्टरले पनि स्पेस दिन्छौ भनेर छुट्टै हो नि त। यसलाई नि स्पेस चाहियो भनेपछि, टेम्पोरेरी ब्रेकअप चाहियो भनेपछि मेरो कान काट भन्ने को को रे, को को रे, को को रे मेरो कान काट भन्ने? ल ल खुकुरी लिएर आउनु त। जो जसले मलाई कान काट भने नि याद गरेको छु, मैले याद गरेको छु, मैले भनेको थिएँ यिनीहरूको मरिकाटे बिहे हुँदैन नत्र कान काटिदिन्छु भनेर। त्यत्तिकै मेरा कान सस्ता छन्, आधी चैट आधी बाँकी भएछ होला।
के लाग्छ तिमी मलाई स्पेस दिन्छौ?
अप्सन के छ र बिचरा।
अलि टाइमलाई म सिङ्गलहरूको रुममा गएर बस्दा के होला?
ऊ अलि टाइम सिङ्गलहरूको रुममा गएर डक्टरसँग लभ गर्ने सोच पनि हुनसक्छ है फेरि, किनकि यसलाई पनि डक्टरजी मन पर्यो मेरो विचारमा। डक्टरले पनि यो मुस्कान पनि सिङ्गल भएर आउँछ कि भनेर उता रोसिकालाई पनि सारी फेरेर लगाइहालेको छैन। सकेसम्म मुस्कानै आयो भने होइन मिठाई खाइदिउँ राम्रै लगाइदिउँ भन्ने हुन्छ नि त जसलाई पनि, डक्टरलाई पनि त्यही भयो होला, मिठाई खाइदिउँ न भन्ने भयो होला। ए अब सरिन कोमामा
Water?
Yes, you want?
याद छ मेरो त।
Water, I haven't.
दुई चुल्ठी बाटेर
ओहो,
Hello,
हो।
Hello, hello. Hi.
को आयो नयाँ मान्छे?
हेर न खै तिम्रै अगाडि छ नि, को आयो?
Nice to meet you. नि त बोल्दै बोल्दैन।
के हजुरको नाम?
मेरो नाम mister Brown.
Brown or black?
Mister Brown, yeah.
Brown Brown
ए, मैले लुगा पनि ब्राउन लगाएर आएको थिएँ हेर्नु।
Oh my God.
Okay, nice vibe, nice matching. Okay, so हजुरको नाम भन्नुहोस् न।
के हो, फ्लर्ट हान्न सुरु भइसक्यो
मेरो नाम सबिना छेत्री।
सबिनाले पो पट्टाउँछ कि क्या हो लास्टमा गएर त।
सपना छेत्री। ओके।
अनि मुख देखाउनु न।
मुख अलिकता
यस्तो गर्ने
यिनीहरूलाई चाहिँ नहेर्नु है, यिनीहरू कसैलाई नहेर्नु, किनभने म मात्र छु सिङ्गल, यिनीहरू सब डबल छन्।
अलिकता हो। अब मलाई चाहिँ कस्तो भनेदेखि हो, डबल त होइन, तिनजना छन् यहाँ होइन, तपाईँले डबल भन्नुहुन्छ, अब तपाईँ गएर चारजना भयो
हजुरको लागि पानी ल्याइदिन्छु, मुख खोल्नु। होइन, यिनीहरूको जोडी छ बाहिर उता बसिरहन् केटाहरू, म मात्र सिङ्गल छु।
होला होला। अब म चाहिँ सिधा साधा मान्छे, थाहै हुँदैन, तपाईँले भन्नुभयो
जे
यिनीहरूको जोडी छ भनेर भनिदियो आउने बित्तिकै आफ्नो सेटिङ सुरु। गाउँलीको नि मन हुन्छ, गाउँलीको पनि दिल हुन्छ, गाउँलीलाई पनि गर्न मन लाग्छ, मतलब माया।
भन्दा नि पाइयो।
भनिदिनु भयो, मलाई बताइदिनु भयो, अब उनीहरू फसाइसक्यो होइन मलाई।
म पानी ल्याइदिन्छु, पानी खानलाई त्यो खोल्नु।
पानी, मैले पानी
मलाई लास्ट तिर्खा लाग्यो क्या, तर यहाँ पानी खाएको देखेर मा कसम पानी लिएर आउँछु ल, कसम तिर्खा लाग्यो। पानी यहाँ राख्छु, लगे हातलाई पनि चार्ज हालौँ न, अहिले हाल्नै पर्छ।
ल ल, आनन्दले पानी खाँदै रियाक्ट गर्नुपर्छ क्या, किनकि हिजो अलिकति धेरै रक्सी खाएछु, लास्ट ह्याङओभर भइरह, टाउको दुखिरह, मेरो टाउको त दुखेको छैन, कस्तो कमजोर फिल भइरह क्या। ल
त्यतिकै खाए नि हुन्छ।
मैले भर्खर चिया खाएर आएको, खाने बित्तिकै पानी खान मिल्दैन।
मास्क खोल्नुपर्छ भनेर त खानु भयो होला।
लगाइदिनु ल, पहिला गाइदिनु, पहिला गाउनु। तपाईँ गीत गाउनुहोस्, म नाच्छु। ल ल, तपाईँ होइन, पहिला तपाईँ गीत गाउनुहोस्, म नाच्छु।
गाइदेऊ गाइदेऊ, हामी पनि सपोर्ट गर्छु पछाडिबाट।
गाइदिनु ल। तिनजना गर्ल।
ल गाइदियो, हामी पछाडिबाट।
ल लास्टमा त सबिनाले पो पट्टाउने भयो त।
गीत गाउने हो नि त, म नाच्ने हो नि त। गाउँछ। अर्को लाइन अगाडि पनि जाओस्।
ल मुन्नी बदनाम म गाइदिन्छु। ल म गाइदिन्छु मुन्नी।
अब सबिनाले उडाउँछ, तिमी चाहिँ उता फर्केर गरेर बस्नु है सलिना। गाउँले बरु बाठी छ, हात समातेर नचाउन खोजिसक्यो। यो त अनुहार पनि गरेर बच्चे नयाँ केटा आउँदा।
ल एके एके यसो
मुन्नी बदनाम
लेटर लेटर।
पहिले यतैबाट जाउँ।
मुन्नी बदनाम भन्ने गाना गाइदिन्छु नि त, तिमीले झुट बोलेको छौ धेरै कुराहरू है, यहाँ धेरै कुरा झुट बोलेको छौ तिमीले झुट बोलेको छौ धेरै। यहाँ को को डबल को को सिङ्गल भनेर तिमी गफ नलगाई, उसको अगाडि उसले थाहा पाउँछ, सबै थाहा पाउँछ।
झगडा सुरु भइसक्यो, मतलब लड्का हात से निकल्ने लगा भनेपछि बोल्न थाल्यो हेर्नु न, उसले थाहा दिने नभने नभन्छ, हामीलाई कोही पनि छ नभन् भन्दै। तर यो सब नानी गाउँली भएर मात्रै हो, बाठी त बाठी हो केटी, किन भन्नु न, यिनीहरू सबैको केटा छ है, म मात्रै सिङ्गल हो भनिदिए, किन भन्नु न। अब सलिनाको को केटा छ भन्नु न, शिवराजे भनेर भनिदिन्छ कि यसले शिवराजे हो यसको बोयफ्रेन्ड भनेर भनिदिएर अनि एक्लै आफू सिङ्गल भनेर यो केटा उडाउन खोजेकी हो क्या। अनुहारै नदेख्दा केटीहरू यस्ता छन्, अनुहार देखेपछि के गर्लान्।
मलाई मन परेन, तिमीले धेरै कुरा झुट बोलेको छ। हिजो हाम्रो कुरा के भएको थियो तिमीलाई थाहा छ नि, तिमी धेरै झुट बोलिरहेको छौ है।
लुगा लाउन पर्छ केटा फकाउनलाई भन्छु, खोइ छोटा लागो,
छोटो लाउनु पर्छ भनेको मैले त्यो होइन, तिमीले यस्तो यस्तो छोटो
हे भगवान, यो के भइरहेछ क्या? के भइरहेछ?
त्यस्तो लाग्छ?
रात गई बात गई, छोडिदिनु न।
म आफै त त्यस्तो लाउँदैन।
पछि त्यो ओके, म कहाँ हेर्नु, म चाहिँ ल कहाँ हेर्नु, ल भन्नुहोस्।
उसैलाई हेर्नु सबभन्दा।
सबिना, सबिना, खोइ त मेकअप गरेको?
तपाईँ मलाई नचाउनु नै हुन्न कोही।
ल
कस्तो गीत हो?
सबिनाले हात दिन गई अनि यो पनि हात दिन गई। आमामा, केटीहरूलाई केटा नपाएर यति गाह्रो छ है जिन्दगीमा। अब त कसले त्यो केटाको हात सुरुमा छुने भन्ने हो कम्पिटिसन भयो त। सबिनाले हात दिन गएको देखि नि त, अनि ऊ पनि आए हात दिन आए, यसो गरेर आमामा केटीहरू जिन्दगीमा केटा नपाएर यति समस्या हुन्छन् भनेर चाहिँ मलाई थाहा थिएन। जय हो the bus director sir, तपाईँले गरेर मैले केटीहरूलाई कति बुझिरहेको नि, 4 वर्ष भयो। अब त मैले सानोतिनो केटीहरूको साइकोलोजी त म सबै बुझ्छु। यही the bus माइन्डेडहरू सोहरू हेर्दा हेर्दा केटीको हरेक बानी आनी सबै थाहा छ मलाई अहिले। हेर्नु त यहाँ केटीहरू केटा नपाएर कम्पिटिसन कसले पट्टाउने कम्पिटिसन।
म धेरै भन्दिनँ नि फेरि, म एकैचोटि बोल्छु, म बेसी बोल्दिनँ नि फेरि। ल नाच्नु
ला इग्नोर नाच्दिनँ।
ओके कतै ननाच्नु, एकदमै गर्मी भइसक्यो
फेरि भनिरहेको छु नि
मलाई चाहिँ अहिले मलाई बेसी मन परेन, सबै सेम सेम लागिरहेको छ।
म बाहेक नाच्ने ननाच्ने, म लास्ट भन्नु फेरि म भन्दिनँ, लिटरली भन्दिनँ।
ननाच्ने भन्छ त कतिचोटि लास्टचोटि सोध्छस्? केटोले 15 चोटि नाइ भनिसक्यो, लास्टचोटि सोध्दैछु। ल हेर्नु त तानातान, नयाँ केटाको केटीहरूले तानातान। बिचरा केटा नपाएर सिक भएर हेर त यिनीहरूलाई कति समय गर्नु परेको छ यार। ल हेर्नु त तानातान। ये क्या है, ये क्या है? सल्लाह त रिसाएर फर्किन्छ त, हेर्नु है फर्की।
मलाई गरिब भइरहेको छ, म नाच्दैन।
सबिनाले के किन जबरजस्ती गरे कि?
के को हाइट? मेरो एकछिन म भनिदिन्छु नि, मेरो 5 फिट 6 इन्च, मेरो 5 फिट 6 इन्च। तपाईँको कति?
म पनि
कति हो? 5 फिट?
मलाई नि ब्राउनी विथ आइसक्रिम लास्टै मन
हाई फाइभ छोड्दिनु, हाई फाइभ केही फरक पर्दैन।
मसँग मिल्ने एउटा गीत गाउँछु है।
मेन चाहिँ
लगातार।
हो क्या यो ब्युटिफुल।
ल Let her sing. Let her sing.
अब यसो भयो, हेर्नुहोस्, मलाई चाहिँ गर्मी भयो होइन, म नाच्न सक्दिनँ।
Let her sing. गाउँछु भनेको छ अघिदेखि।
सबैले मेकअप गर्यो नि तपाईँको लागि भन्न, म हेर्नु सिम्पल आइछु होइन।
Oh my love!
सबैले मेकअप गरे नि तपाईँको लागि भनेर म सिम्पल भएर आइछु रे। ल, आजकल केटालाई सिम्पल होइन, मेकअप गर्ने डिम्पल भएकी मनपर्छ। सबिना के थाहा तिमीलाई, केही थाहा नै छैन, त्यही भएर तिमी सिङ्गलै मर्छौ यही रेसियोमा। गाउँतिरका केटाले मात्रै हो मन पराउने मेकअप नगरेको केटी, सहरतिरकाले त तडक भडक मनपर्छ, थाहा चाहिँ छैन, त्यही भएर तिमीले केटा नपाएको बुझ फेरि यो कुरा।
यो त यस्तो भयो क्या, यो के भइरहेको छ क्या?
मैले मानिदिएको नयाँ केटा आउँदैछ तँलाई हेर्ला भनेर।
मेकअप सुहाउनलाई पनि अनुहार गतिलो चाहिन्छ क्या?
चाहिन्छ चाहिन्छ।
त्यो जस्तो पाए त्यस्तो अनुहारमा राम्रो मेकअप गर्दा।
अनुहारमा होइन व्यवहारमा जाऊ बहिनी भन न।
केटा भर्खर आहा झगडा सुरु यिनीहरूको, को राम्री भनेर। सबै बाँदरका चाक जस्ता छन्, फेरि राम्री कोही होइन यो रुममा।
बहिनी पनि चाहेको होइन, साली पनि चाहेको होइन, मलाई चाहिँ बिहे गर्न छ, मलाई बुढी चाहेको हो, म बिहे गर्न आएको यहाँ होइन।
बुढी बनाउनु लायक ल भन्नु।
अब देख्न त चारजना देखिरहेको, सबैले सँगै चारजना बुढी त बनाउन सक्दिनँ।
आँट हुनु पऱ्यो नि त, मर्द भएपछि आँट हुनु पऱ्यो नि त, आँट हुनु पऱ्यो।
चारजनाले म
सकिन्छ? म भइदियो भने तपाईँको ठाउँमा
सक्दैन, म चारजना बुढी बनाउन सक्दिनँ।
तपाईँ पनि आइएमएनआइटी त गर्नुहुन्न नि।
आइएमएनआइटी गर्दैन हो म, आम त्यस्तो देख्नुभयो।
आइएमएनआइटी गर्छ नि।
पहिला मलाई एकदम फर्स्टमा त तपाईँले यो मास्क खोल्नु है, मलाई मन परेन सिधै कुरा।
एकैछिन रोक्नुहोस्।
पान नखानु है, त्योमा के के हालेर ल्याएको हुनुपर्छ।
मोहनी लाग्ला फेरि।
बेकार हो, नखानु।
अब के भन्ने, अब म भन्नेवाला त केही छैन। हेर, मान्छेको आफ्नो लाइफ हो, आफ्नो पर्सपेक्टिभ हो। अब मैले दिन सक्ने केयर दिएको हो, मैले दिन सक्ने माया दिएको हो होइन।
त्यही त, अब ब्रेकअप भयो के गर्ने होइन?
किनभने अब तिमीलाई त्यस्तो लाग्छ भने होइन, सरिनले के भन्छ, तिमीले एकैछिनमा मायामा पस्यो, ओभर नै ल्यापिङ भयो त्यो, किन भन्दा ठिक छ, I do your decision, तिम्रो रेस्पेक्ट गर्छु होइन। तर जुन तरिकाले तिमीले भन्यौ नि, लाइक तिम्रो मनमा त्यो रहेछ नि त एउटा त। अब तिम्रो के अरे यस्तो हुन्छ क्या, तिम्रो एउटा उखान छ क्या होइन, म तिमीलाई नराम्रो भन्दिनँ होइन, मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या मलाई, मेरो मन चाहिँ कस्तो छ भन्दाखेरि एकदम कमलो छैन, हदभन्दा बढी माया गर्छु क्या मान्छेलाई होइन। अनि माया गरिसकेपछि हो उसले अब तिम्रो I don't know, like तिमीले अब तिम्रो मनले यो सोचिरहेको छौ, सडनली यो कुरा भन्यौ होइन, अब नराम्रो त लागिरहेको छ होइन, I feel really bad.
रुन लाग्यो न, मैले भनेको थिएँ नि रुन्छेस् भनेर।
If people are meant to be, meant to be. If people are not meant to be, people are not meant to be भन्छ क्या। तर अहिले आएर यो सिचुएसनमा तिमीले यो कुरा गरिरहेछौ भने अब म के भनौँ, त्यो you wanna go be single, single रुममा जान लागेको छौ, अब
जाऊ,
तिमीलाई जे ठिक लाग्छ होइन, तिमी त्यो गर।
त्यही गर।
तिम्रो सबभन्दा मान्छेको मन हो क्या, मनले जे भन्छ त्यही गर है, तिम्रो मनले जे भन्छ त्यही गर। I was not expected होइन, तिमीले
कति म्याच्योर्ड कुरा गर्छ नि, कहिलेकाहीँ कति राम्रो कुरा गर्छ नि। आज त सिरियस भयो बेला त नि त, रुन लाग्यो बेला त राम्रो सिरियस कुरो हुँदा त कस्तो दिमाग भएको मान्छे जस्तो कुरा गर्दो रहेछ। अरू बेला चाहिँ हावा हावा दारी कुरा गरेर पागल लाग्ने त हो नि हामीलाई। नत्र मान्छे त पढे लेखेको राम्रै हो, बुद्धि कि दरे केटीको खुट्टा चाटेर केटी बस्थे त सँगै। त्यही नि मुस्कान, मुस्कानको जे जे चाटे नि मुस्कानले छोडेर जान्छ, मलाई थाहा थियो, मैले पहिले भनेको थिएँ।
आएर यो कुरा गर्छौ भनेर चाहिँ मैले सोचेको थिएन। तिम्रो मनमा रहेछ नि त, तिम्रो मनमा त्यो चिजहरू रहेछ, त्यही भएर त भन्यो नि, त्यतिकै त कसैले भन्दैन नि त। मेरो मनमा त्यो थिएन, मेरो मनमा त मैले त सबै थोक तिमी नै सम्झेको थिएँ, जस्तो सुकै सिचुएसनमा आए पनि दुःख सुखमा जे भए पनि तिमी नै सोचेको थिएँ। त्यो एकचोटि पनि मैले तिमीलाई त सोचेको थिएन। तर तिमी यो पोइन्टमा आएर म छिटो रिलेसन बस्या हो कि होइन भन्ने तिम्रो त्यो मेन्टालिटी।
ओके खोलिदिएँ ल।
ओइ मेरो ढाड दुख्यो।
गर्मीले म मरिसकेँ।
म यता ऐनाबाट हेर्छु, म यताबाट हेर्छु, त्यहाँ हेर्दिनँ।
खोल्यो खोल्यो, फाइनली मास्क खोल्यो है।
म
ए खोल्छ कि भनेको के खोल्थ्यो, खोलेन नि।
यहाँबाट हेर्छु क्या।
आफ्नै अनुहार देखेर तर्से लाग्यो, फेरि यता हेर।
खोल्यो खोल्यो खोल्यो, ओ ओ ओ जनी सिन्स निस्क्यो त केटो त तालु, तर ह्यान्डसम छ, मा कसम मलाई अनह्यान्डसम लागेन।
गर्मी गर्मी गर्मी।
त्यो तालु मात्रै हो, तर हेर्नु त कपाल सपाल दारी सारी मिलेको मोटो टक्क खाइलाग्दो ज्यान ह्यान्डसम छ है केटा, जे भयो नि ल। शिवराजे भन्दा त 500 गुणा ह्यान्डसम ल, ह्यान्डसम छ ह्यान्डसम। तालु भएपछि हाँसे केटीहरू।
Hi, my name is Mister Brown.
Hi.
सन्चै हुनुहुन्छ?
एकदम।
हाई ओझाजी, सन्चै हुनुहुन्छ?
So different personality.
No, okay.
Hello, तपाईँको नाम
मेरो नाम
ठिक छ केटा, ह्यान्डसम लाग्यो है मलाई त, तक्लु भए पनि।
Rabina.
रबिनाजी।
Okay,
तर मिस्टर ब्राउन होइन, जनी सिन्स हुनुपर्ने नाम चाहिँ, तर ठिकै छ, ह्यान्डसम लाग्यो मलाई चाहिँ, किनभने य गुड लुकिङै छ, त्यस्तो नराम्रो छ्या घिनलाग्दो भन्ने छैन शिवराजे जस्तो चाहिँ।
nice to meet you.
ठिक छ यतिको केटो।
तपाईँको नामै भन्नु।
Sabina, Rabina, Sabina, Salina, Rabina, Sabina, Salina.
Rabina Sabina, क्या combo बनेछ कि, क्या कम्बो छ क्या?
त्यो यसको पारा हेर्नु न, यो अनुहारै हेर्दिनँ, त्यो आँखै जुदाउन सक्दिनँ नि, यो नर्भस हुन्छ कि के हो, यो ता फर्किन्छ गरेर अनुहार बिगार्छ बस्छ।
हो, रबिना सबिना।
गरेको चाहिँ के हो है सलिना, गरेको चाहिँ के हो तिमीले? केटा यहाँ छ उता भित्तातिर हेरेर बस्छ कि यो जहिले नि फेस टु फेस आँखा जुदाउनै नसक्ने रहेछ।
टिका
मलाई नाम चाहिँ याद गर्नु सजिलो, रबिना सबिना सलिना, रबिना सबिना सलिना।
एउटाको मात्रै याद गर्नु, धेरैको पर्दैन।
कुन हेर्नु के
एउटाको मात्रै याद गरे पुग्छ क्या।
रुन लाग्यो यसलाई मन परेन क्या हो केटा,
तपाईँलाई जसको मनपर्छ त्यसैको मात्र याद गर्नु, अरूको नगर्दा नि।
हो। सो फाइनली मैले
हेर्नै सक्दिनँ त्यसले। हेर्नै केटाले मास्क खोलेपछि केटाको अनुहार हेर्ने हो नि त, मैले भने नि यसको बिहेभियर यस्तो छ क्या, गर्ने भयो नि के गरे हो गरे हो, हेर्नुपर्छ फेस टु फेस, कन्फिडेन्स हुनुपर्छ। केटो कस्तो छ नहेरी कसरी थाहा हुन्छ, उता फर्केर गरेर हुन्छ। जहिले अस्ति पनि त्यस्तै गर्दै थियो त्यो शिवराज आयो बेला।
मास्क खोलेँ, सब मुख लटाएर बस्नु सोध्नु न।
एउटा कुरा सोधौँ, फेरि कस्तो डिसरेस्पेक्ट गरे जस्तो होला। विग चाहिँ घरमै छोड्नु भयो?
अनि उहिल्यै छैन, बच्चादेखि यस्तै हो।
ए okay.
This is my signature style.
ए किन नआएको कि खुइलेको?
पहिले लेजर हानेर फालिदिएको क्या,
ए ओए मेरो ढाड दुख्यो।
कस्तो बच्चामा कस्तो झार दुखेको
अब मैले बाजा बजाउने हो त्यहाँ टुङ टुङ पारेर।
हो।
के के बजाइदेला नि फेरि यसले।
ओके,
त्यही त।
बाजा यसले टुङटुङ लाएर बाजा त्यहाँ बजाउँछ।
होइन, नराम्रो भने होइन।
तिमी टुङटुङ पारेर यहाँ बजाउनु, उसले पनि टुङटुङ पारेर तिमीलाई बजाइहाल्छ, किन ठिक छ त, के भयो त, रिलेसनसिपमा एकअर्कालाई बजाउने त हो नि, संसारै त्यसरी चलेको छ, लाज किन बाबा।
मलाई बस्नु थाक्छ।
यता
Thank you so much.
काखमा बसाइदेऊ न तिम्रो।
नाइ पर्दैन, पर्दैन, म काखमा त्यसरी बस्दैन पनि, बसाउँदैन पनि।
सक्छौ त बोक्नु? सक्छौ? सक्दिनौ।
So what kind of personality you want कुनै केटीमा?
त्यसले हेरेकै छैन त्यो सलिनाले।
कस्तो खाले पर्सनालिटी भन्नु ठ्याक्कै अब भनेर चाहिँ साध्यै छैन होइन। अब भनेर अब यसो
आफ्नो टाइप्स हुन्छ नि।
केटा मान्छेले खोज्ने भनेको 32 गुणयुक्त हौसले खोज्छ क्या।
हो, मलाई के लाग्छ भनेदेखि अनेस्टली अब यसो होइन, त्यस्तो हुँदैन क्या।
मैले एउटा कुरा भन्छु, सलिनाले टाक्नु देख्यो
अब होइन,
आफै हाँस्छ हाँस्छ बोल्छ, के भन के भन के भन।
के भने?
अघिसम्म कस्तो कस्तो भन्नु
she is very excited.
होइन ल,
कि हेर न कोमामा
माया कपालसँग लाउने हो र?
सलिना कोमामा गयो हिजोदेखि मेकअप गर्नु
केटा ह्यान्डसम छ त, कपाल नभएर के भयो त नि। ल विश्वमा भिन डिजेल भन्ने नेपालको के अरे विश्वको सबभन्दा ठुलो, ठुलो त नभनौँ, जस धेरै चलेको एक्टरहरूमध्ये एउटा एक्टर छ क्या भिन डिजेल भन्ने। भिन डिजेल हो कि के हो, त्यस्तै त्यस्तै जे होस्, यस्तै तालु छ त जनी सिन्स, यस्तै तालु छ त। तालु हुँदैमा के भयो त नि? अनि मतलब उसलाई सुहाउनु चाहिँ पर्यो, मतलब घिनलाग्दो तालु चाहिँ देखिनु भएन, सुहाइरहेको त यो केटालाई ह्यान्डसम पर्सनालिटी देखेँ त मैले त।
आउने ल नेचुरल ब्युटी हो ल, नेचुरल ब्युटी हो ल।
यस्तो हो, म
फेरि नेचुरल।
यहाँ यस्तो गर
हिजोदेखि के गीत
चाहिँ बच्चादेखि चाहिँ रकको फ्यान थिएँ होइन,
ल यो केटा ह्यान्डसम छ त, ल हेर्नु है यो।
के को?
The rock fan थिएँ।
The rock भन्ने पनि त्यो हिरो हो, रेस्लर हो, यस्तै तालु छ। अनि फेरि सुहाउँदो तालु छ केटाको, खाइलाग्दो तालु छ, वा चिप्लो तालु छ।
अनि मलाई अनि भ्यान डिजेल थाहा छ? थाहा छ?
थाहा त छैन त्यही पनि।
को कसको कसको
भ्यान डिजेल भने यसले पनि भिन डिजेल हो क्या अरे, त्यस्तै त्यस्तै एउटा नाम छ। यसलाई सुहाएको छ त यो ह्यान्डसम, पर्सनालिटी पनि राम्रो छ, यो बस्ने पारा, सुटेड बुटेड, कोट पनि सुहाएको छ मेन त। शिवराजलाई जस्तो चोरेर लिएर आएको, भाडामा लिएर आएको कोट जस्तो देखेको छैन।
याद आयो ठ्याक्कै देखेर?
हजुर बबी, यही के अरे ब्लाइन्डेड के बबी
मलाई ठ्याक्कै देखेर कसको याद आयो?
है अलिअलि त्यस्तै
है,
हो,
रहेछ।
बबी डार्लिङ
बबी गर्ल,
बाइक
छैन, बबी डार्लिङ काले थियो,
बबी गर्ल।
होइन हौ, बबी खै के फेरि
बबी डार्लिङ
बबी डार्लिङ धेरै काले थियो,
नामै
को हो?
यहाँको कन्टेस्टेन्ट के पहिलो सिजनको
दारी चाहिँ त्यस्तै त्यस्तै थियो।
ए मैले चिने चिने।
बबी।
बबी। बबी डार्लिङ।
डार्लिङ हल्का भन्न मन लागेन, त्यही भएर नभने।
त्यही भएर बबी के हो त स्मार्ट छ।
केटा त ह्यान्डसम लाग्यो त मलाई त, खै किन हो, मेरो आँखा बिग्रायो कि ह्याङओभरको असर हो?
My mistake, sorry.
My mistake भनेर हिँड्यो होला हेर्न, त्यो त रोएर हिँडेको अनि मुस्कानले प्र्याङ्क गरेको भन्छ। अब त्यही त हो नि हेर्नु है।
मिस्टेक होला सायद, my mistake, sorry.
उठेर हिँड्नु, रोक्यो प्र्याङ्क भन्छ अब यसले।
यहाँ बस न, कुरा कम्प्लिट नै भएको छैन।
भन।
प्र्याङ्क।
अब तिम्रो त्यो अब के भन्न के रहेको छ?
के बाँकी छ र?
तिमीले यो कुराहरू तिमी भित्र मनबाट सोचे होला सायद। I really feel म नराम्रो भन्दैन कसैलाई।
प्र्याङ्क गरे नि बुझ्दैन साले, रोइसक्यो थोपडा हेर्नु न।
भनेपछि तिमी यति सजिलै बाई बाई टाटा जे गर्नु छ गर भनेर जाने रहेछौ
रियलमा रोइसक्यो त्यो।
यस्तो हुन्छ के मुस्कान, यस्तो हुन्छ।
होइन?
तिमीले त्यो भित्र मनबाट सोच्यौ नि त। मैले त मुखबाट पनि ल्याएको छैन, मैले त तिमी बाहेक अर्को कसैलाई रोजेको पनि छैन। जस्तो सुकै सिचुएसन आए पनि दुःख सुखमा भए पनि तिमीसँगै हुन्छु, तिमी बाहेक अरूलाई त
हेर यसले प्र्याङ्क गरेको हो भन्छ, तर रियल भने के हो कुरो कहिले नै छोड, थोरै रुनुपर्छ, पछि छोरिस् भने धुरो धुरो खुनको आँसु रुन्छस् नि साथी।
आँखा तरेर पनि हेरेको छैन। अनि तिमीले सडनली यो कुरा भन्दाखेरि म सिङ्गल रुममा जान्छु भन्दाखेरि अब खै तिमीले साँच्चीकै अब सोचिरहेको छौ यो कुरा दिनरात, त्यही सोचेर त तिम्रो त्यो माइन्डमा आयो त। तर it's okay,
त्यसले प्र्याङ्क गरे भन्छ लास्टमा, त्यही त हो नि अब कुरा मिलाउनलाई।
that's your life. तिम्रो मनले जे सोध्छ, तिम्रो मनले जे ठिक लाग्छ त्यो गर। अब I don't know कसैले के भाँड्यो होला, कसैले के तिमीलाई भन्यो होला है।
कसैले भाँडेर भाँडिने मान्छे होइन म, होइन। म जस्ट हेर्न चाहन्थेँ कि अब मैले यस्तो भनेँ भने तिमी छोडेर जाने रहेछौ कि तिमी बस्ने रहेछौ कि के गर्ने रहेछौ भनेर म एकचोटि चेक गर्न चाहन्थेँ। मैले गरेँ, तिमी चाहिँ सुरुक्क उठेर हिँडिदिने खालको रहेछौ होइन।
होइन, मन दुख्छ नि त, त्यस्तो होइन के मुस्कान, त्यो फाइन भन्ने कुरै होइन।
It's fine.
तिमीले के ए बाबा तिमीले मन दुख्दैन।
मन दुख्यो अनि म उठेर हिँडेँ। यति इजिली यार let go गर्न यस्तो इजी छ?
Let go गर्न इजी छैन। मैले तिमीलाई पहिला नै यो कुरा भनेको थिएँ, म एकदमै सफ्ट हार्टेड मान्छे हो। म कसैलाई माया गर्छु भने मरि हत्याले गर्छु, तर तिम्रो यो कुराले अलिकति हर्ट त भइहाल्छ नि यार। जस्तो जे भए पनि एक्लै दुःख सङ्घर्ष गरेर मान्छे हो, कसैको अन्डरमा बसेको पनि होइन। तर तिमीले यो कुरा गर्दाखेरि I don't know मलाई कस्तो नराम्रो लाग्यो, म उठेर हिँड्न खोजिरहेको।
ओ भाइ, हेर्नु न, हात दिएको।
वाइफाई अहिले
मेरो लागि चाहिँ, मेरो लागि मात्रै है फेरि।
ल वायरलेस चार्जिङ हुन्छ नि त अहिले, वायरलेस सबै हुन्छ नि त।
के को वायरलेस नि नजिक नजिक भएपछि
म
के
फिल आउँदाखेरि
अहिले
हात छुन लागि त के
होइन, के भन्ने कुरा
एउटा कुरा भन,
हुँदैछ यहाँ?
विश्वास गर्नु पऱ्यो क्या।
कहिले काहीँ कस्तो हुन्छ भनेदेखि जसले पनि मलाई
के के कुरा
ओ मन्दु
देख्छ नि,
कुरो सक्छ
बेबी
Hello.
तपाईँ भन्नु न, म सुन्छु।
को आयो?
कम here.
अरूले जेसुकै भन्नुहोस् म सुन्छु। ल भन्नु भन, तपाईँ भन्नु न, म सुनिरहेको छु तपाईँको लागि त।
मन्दीप आयो, मन्दीप रविनाको बुढा भन्नु कि भाइ भन्नु?
तिमी चाहिँ यहाँ बस्न किन?
भन्नु न, अरूले जेसुकै भन्नुहोस्, अहिले मतलबै नगर्नु न। यहाँ अरूलाई बालै होइन कि यहाँ कोसँग भन्ने मतलबै गर्ने होइन क्या।
के भन्नुहोस् न, के सुन्नु भन्नुहोस् न।
Hi.
तपाईँ जस्तै मैले तपाईँलाई भनेँ नि आफ्नो बारेमा, त्यस्तै तपाईँको बारेमा पनि भन्नुहोस् क्या, साँचो कुरा क्या बरु।
साँचो कुरा अब
He's a new guy.
त्यही त हो,
सुन्नुहोस् है।
He is a new guy.
यो
ए
हेलो,
उमेरमा नि सिङ्गल भन्दा त अचम्म लाग्यो।
यहाँ भन्न देऊ न कसैले त, मैले त सुन्न पाउँ।
मनदीप श्रेष्ठ।
मनदीप श्रेष्ठ।
म चाहिँ फेरि यहाँ ग्याङ
ए हो, म चाहिँ मिस्टर ब्रह्म।
केटीहरू पालै पालो बोल ल, एकैचोटि च्याउ च्याउ भयो।
ओके
डक्टर हो, डक्टर।
गर्ल्स पालै पालो बोल न, सबको पालो हुन्छ।
बस्यो है, म थाकिसकेँ। उभिँदा उभिँदा
खै त भनिरहेको
त्यति उभिँदा थाक्या?
भनिरहेको छु त,
के भने?
बडा कमजोर मान्छे रहेछ त।
के भन्नु पऱ्यो भन्नुहोस् न।
उफ, यत्रो भाषण सुने
सबैमा पर्सनालिटिज।
अब म त्यही त भनेँ, मैले त्यस्तो गीता ल्याउनु म जे पनि भन्छु, म जे पनि बोल्छु साँचो बोल्छु, साँचो हुन्छ, अरू केही बोल्दैन।
गीतासँग नजानु न हो। ल ठिक छ, तपाईँले मुखले भन्नुभयो त्यही कुरा नै मेरो लागि पर्फेक्ट छ। ल भन्नु,
यता आयो।
अब मलाई चाहिँ यसो मान्छेले हेर्दाखेरि चाहिँ कस्तो हावा हावा जस्तो कुरा गर्छ होला, हावा हावा जस्तो छ जस्तो लाग्छ नि त, होइन कि?
सोचाइमा भर पर्ने कुरा हो क्या, कसको दिमागले कतिसम्म भ्याउँछ र कतिसम्म भन्छ भन्ने कुरा।
मैले जे भने अब त्यही हो क्या। म त्यो
अभियसली जान्दै होला।
तपाईँलाई एउटा क्वेसन सोधौँ? हजुरले होइन, म यसरी थाहा पाइदिन्छु केटाहरूको बानी व्यवहार।
सोध्नुहोस् न,
हजुरले आफ्नो मम्मीलाई चुज गर्नुहुन्छ कि आफ्नो वाइफलाई? Choose only one.
वाइफै छैन,
मनी लाउँछ,
Nine future भनेको चुज अन्ली वान।
ममलाई चुज गर्नुहुन्छ कि वाइफलाई?
डिपेन्ड्स अन कस्तो हो
डिपेन्ड्स होइन, चुज अन्ली वान
वाइफले अभियसली
ए आमा र बुढीलाई को?
है। फ्युचर भनेको चुज अन्ली वान।
डिपेन्ड छैन,
मनी
मम्मीलाई चुज गर्नुहुन्छ कि? म यसरी थाहा पाइदिन्छु केटाहरूको बानी व्यवहार।
ल नै
हजुरले आफ्नो मम्मीलाई चुज गर्नुहुन्छ कि आफ्नो वाइफलाई? Choose only one.
वाइफै छैन,
मनी लाउँछ।
Nine future भनेको choose only one.
Depends on कस्तो
Depends
फ्युचरमा के अरे आमालाई चुज गर्छस् कि बुढीलाई भनेको कुरा सुन्नु है यसको जवाब।
होइन, चुज अन्ली वान।
वाइफले अभियसली।
आमालाई चुज गर्दैन रे, केटीको दुलो भए पुग्छ रे उसलाई। के भन्नु यस्तो केटालाई? यस्तोले केटी पाएपछि आमा छोड्नेले अर्को राम्रो केटी पाएपछि त्यो बुढीलाई त स्योर छोडिदिन्छ, छोडिदिन्छ 100%। आमालाई चुज गर्छ बुढी भन्दा बुढी भन्छ हौ। बुद्धि हेर्नु त्यहाँ बुद्धि। आमा जहिले पनि बुढी भनेको आमा पछि आउँछ। आमाले त जन्माएको हो, जन्मेपछि त आमालाई माया गर्न सक्ने छोरोले बुढीलाई माया गर्छ त। राम्री पायो भने त बुढीलाई पनि छोड्न सक्छ त्यसले, आमै छोड्न सक्नेले बुढी छोड्दैन। केटो खासै कन्फ्युज भयो, डराएर हो कि के हो, तर गलत चुज गर्यो। यो केटा काम छैन, यसले बुढी फेरिदिन्छ 2 मिनटमा।
है। He is the one.
Obviously किन भन्यो भने आमा बुवा
कसलाई रे? ममलाई?
किन भन्यो भने आमा बाउले ल हुर्काउनु भयो, that's different thing होइन, तर उहाँ पछिको भनेको त श्रीमती आफ्नो वाइफ नै हो नि त हुने
कसैको लाइफ पार्टनर partner life
अभियसली क्या, अभियसली
भनेको। He is the one है, चान्स छ है, चान्स।
यसो
अर्को निब्बीको बुद्धि हेर्नु न फेरि, आमालाई होइन बुढीलाई चुज गर्नुपर्छ अरे। बुद्धि हेर, बुद्धि बुद्धि हेर यसको, यसलाई नि सोध्न ए तेरो आमा चुज गर्छस् कि केटा चुज गर्छस्, तेरो बोयफ्रेन्ड चुज गर्छस्, बुढा चुज गर्छस् भनेर। यसको नि जवाफ सुनौँ। बुद्धि यसको पापाकी परीको बुद्धि के हुन्थ्यो भने, हुन त बुद्धि आउने उमेर पनि भएन, 22 वर्ष त भयो। आमा बाउपछि आउने हो अरू रिलेसन भनेको, तर फेरि जीवनसाथी चाहिँ हो नि, किनकि आमा बाउ त मरेर जान्छन् नि त, जीवनसाथी त हामी त यङ हुन्छौँ, हामी त आमा बाउ त मरेर गइसकेपछि चाहिँ अनि बुढी हो नि। जिन्दगीमा स्टेप बाई स्टेप हुन्छ नि हरेक चिज, किनकि आमा बाउ त बुढो भइसकेका हुन्छन् जसको पनि सुरुमा जाने त उमेर अनुसार सुरुमा जाने त आमा बाउ नै हुन्, हामी त पछि गइन्छ। केटी भनेको त जीवनसाथी हो नि, म नमरुन्जेलसम्मको साथी हो नि। यस्ता निब्बीहरूलाई के सिकाउनु फेरि, 2 दिनपछि बिर्सेर लिपस्टिक लगाइहाल्छन्।
मलाई चाहिँ यस्तो कुरा धेरै कुरा थाहा छैन है, किनकि मलाई I haven't any experience, past experience होइन।
यो कस्तो कलर हेर त।
यो फेरि आमा होइन केटीको दुलो चाहिन्छ भन्ने खालको रहेछ फेरि,
छैन भन्दैछु त, पत्याउनु हुन्न।
सोधौँ कि नसोधौँ तपाईँ
आमा होइन बुढी चाहिन्छ भन्छ।
आमा सिधै भर्जिनमा पुग्यो त यो।
अरे बाबा, this is personal question क्या।
भर्जिन चाहिँ होइन है, छैन भन्नु न।
होइन
मैले के भनेको छु, भनेकै छैन त।
हो कि होइन?
हो होइन त, तपाईँ
तिमी डाइरेक्ट त्यस्तै नसोध्देऊ न,
My God, how dare you!
सिधै जज गरिहाल्नुहोस् न, सिधै जज गरिहाल्नुहोस् यार।
हेर यिनीहरूले मलाई पो गर्यो।
नसोध्देऊ न यार, प्लिज नभनिदेऊ न।
तर केटो चाहिँ ह्यान्डसमै छ।
तर यसको मतलब यो होइन कि छोडेर जान्छ नै भन्ने हुँदैन क्या। तर तिमीले यो
होइन, तिमी त जे जे गर्नु छ गर भनेर त उठेर हिँड्न लगाइरहेको थियो त।
तिमीले अब ए बाबा तिमी
त्यसको मतलब के हो? त्यही छोडेर जानै खोजेको त हो नि।
मैले छोडेर जान्छु म तिमीलाई अबदेखि
मैले एक्सपेक्ट त गरेकै थिइनँ। सायद मैले यस्तो भन्दाखेरि पनि no, we will work on it, हाम्रो रिलेसनसिपमा हामी वर्क गरौँ यताउता भनेर त्यो कुराले तिमीले सम्झाउन खोज्थ्यौ होला भने मैले त्यो एक्सपेक्ट गरेको थिएँ होइन।
हाम्रो रिलेसन ए बाबा हाम्रो सुन न सुन न सुन न,
तर तिमी चाहिँ तिम्रो पर्सपेक्टिभले तिमीलाई जस्तो लाग्छ भने, तिमी जस्तो सोच्छौ भने चाहिँ ल ठिक छ बाई बाई भनेर हिँड्न लाग्यो त।
तर एउटा कुरा भन नि त, हाम्रो रिलेसनमा कहिले चाहिँ कुन टाइममा चाहिँ झगडा परेको छ र कुन टाइममा डिस्कस परेको छ र कुन टाइममा आर्ग्यु परेको छ र तिमीले यो कुरा सोच्ने भन्ने एउटा कारण हो के। यदि झगडा परेको भए
सोच्ने होइन कि यार, बिहे जस्तो कुरा is not a small thing के, सानो कुरा होइन नि त। त्यही भएर जस्तो सिचुएसनमा पनि तिमी मेरो साथमा हुन्छौ कि हुँदैनौ, कि मलाई छोडेर जान्छौ कि के गर्छौ भन्ने सोचेर चाहिँ मैले तिमीलाई यो कुरा चाहिँ मैले भने हो होइन। मेरो तिमीलाई छोडिहाल्ने इन्टेन्सन पनि होइन, जुन कुरा मैले भने त्यो मेरो दिमागमा आएको कुरा पनि होइन होइन, जस्ट मैले चेक मात्र गर्न खोजेको हो के हुँदो रहेछ भनेर।
तिमीले कतिचोटि चेक गर्यौ, त्यहाँ डक्टरसँग नि चेकै गर्यौ, जिन्दगीभर चेक गरेर बस्ने हो?
पहिला नि चेकै गरे हो, त्यही भने जहिले प्र्याङ्क गरिरहने हो।
Are you a doctor? तिमी के डक्टर नर्स हो र जतिखेर नि मलाई चेक गरेको गरे गरेको गरे गरेको गरे गरे चेक गर। ए बाबा मैले एकचोटि चेक गरेको छ मुस्कान, मैले तिमीलाई कहिले पनि चेक गरेको छ?
होइन के यस्तो
तिमीले त दुईचोटि चेक गर्यो, एकचोटि डक्टरसँग त्यो गर्यो, अहिले यो कुरा गर्यो। अहिले कति दिनसम्म चाहिँ यो चेक गरेर बस्ने हो, कति दिनसम्म?
केटी मान्छेलाई कति दिनसम्म होइन, केटी मान्छेलाई दिनदिनै चाहिँ एउटा के केटी मान्छेलाई चाहिँ दिनदिनै एउटा के कुरामा स्योर हुन मन लाग्छ भने आफ्नो माया गरेको मान्छेले आफूलाई माया गर्छ कि गर्दैन भन्ने कुराको एस्योरिटी दिनदिनै चाहिन्छ के। त्यही भएर I don't know, तिमी केटा हो, तिमीलाई थाहा होला, म केटा होइन।
अनि what about केटा मान्छे? हो एक्ज्याक्टली के यो समाजमा खालि किन केटी मान्छे मात्र केटी मान्छे भन्छ, केटा मान्छेको चाहिँ किन केही भ्यालु हुँदैन यार?
त्यही त मैले सम्झाउन खोजिरहेको छु।
त्यही भने सरिनको केही भ्यालु छैन, लु आउँछ बजार गएर आयो।
होइन, केटा मान्छेको चाहिँ किन केही भ्यालु हुँदैन? खालि जहाँ गरे पनि केटीले यस्तो गर्यो रे, केटीले केही बोल्दै भने मलाई यसले हेरासमेन्ट गर्यो भन्छ होइन। केटा मान्छेको त बोल्ने ठाउँै छैन क्या यहाँ काहीँ पनि यो संसारमा त।
त्यही भने यार यो पापी दुनियाँमा।
जे पर्यो केटी मान्छे, जहाँ पर्यो केटी मान्छे हो, रेस्पेक्ट गर्नुपर्छ। तर ए बाबा यो कुरा किन बुझ्दैनन् कि केटा मान्छे पनि मन हुन्छ, केटा मान्छे पनि फिलिङ्स हुन्छ, उनीहरू पनि माया गर्ने अधिकार छ, उनीहरू पनि एक्लो हुन्छन्, त्यो चाहिँ किन बुझ्दैनन् त?
किन बुझ्दैन यो कुराहरू केटा मान्छेहरूलाई? मान्छेको चाहिँ खालि हेरासमेन्ट भयो, यसले मलाई यस्तो गर्यो उस्तो गर्यो, खालि सबै समाज केटी मान्छेकै सुन्छ कुरा, केटा मान्छेको सुन्दै सुन्दैन।
केटा मान्छेले नै त्यो सेट गरेको हो नि त।
अनि तिमीले थाहा छ नि यो संसारमा केटी मान्छे पनि त्यति नै ऊ हुन्छ जति केटा मान्छे छ।
केटी मान्छे मात्र सही हुन्छ भन्ने मैले भनेको होइन, तर केटा मान्छेले नै त्यो कुराहरू सेट गरेको हो नि त।
तिमीलाई थाहा छ नि कस्ता कस्ता केटी मान्छेहरूले केटाको जिन्दगी बर्बाद पारिदिएको छ, थाहा छ नि?
हो गरेछ, केटी मान्छे पनि खत्तम हुन्छ, गतिलो हुन्छ, I know that, तर सबै केटा मान्छे पनि त ठिक हुँदैन नि त।
छ त हो। अनि सबै केटी मान्छे
हाम्रो कुरा कहाँ केटा र केटीमा पुग्यो भने हाम्रो रिलेसनसिपको कुरा गरौँ न।
किन तिमीले ए बाबा तिमीले चाहिँ कस्तो भन्यो नि, एउटा केटी मान्छे भइसकेपछि धेरै बिहे गर्नु धेरै सोच्नुपर्छ भनेर भन्छौ। अनि केटा मान्छेले चाहिँ के म चाहिँ बिहे गरेर चाहिँ के एक बिहे भनेको एकचोटि हुन्छ, अनि बिहे भइसक्यो फेरि म अब डिभोर्स गर्ने, फेरि सम्बन्ध बिछोड गर्ने, मान्छेले के भन्छ, समाजले के भन्छ, हाम्रो नै इज्जत छ नि त।
छ छ।
त्यो भन्न खोजेको हो कि तिमीलाई एक लेभलको माया गरेको छु, केयर गरेको छु होइन, दुःख सुखमा साथ दिन्छु भनिरहेको छु, अनि तिमीले डक्टरसँग त्यो गर्छौ, अनि अहिले आएर के अरे म सिङ्गल रुममा जान चाहन्छु भन्दाखेरि यार मेरो कस्तो हुन्छ त फिलिङ्स, मलाई चाहिँ नराम्रो लाग्दैन।
हुन्छ नि।
तिमीलाई नराम्रो लाग्छ होइन, नराम्रो लाग्छ सरी, अब मैले यसो चेक मात्र गर्न खोजेको त, बट तिमीले अलि बढी नै सिरियसली लियो।
उल्टै आफ्नो ठुलो कुरा गरेर
अब एज you wish, अब म के भन्न सक्दिनँ।
आया
पुग्यो मलाई।
के
जस ब्रेकअपको बिउ रोपेर गयो है मुस्कानले, छोड्छे म्या रुन्छ सरिने, हेर्दै जानु, कान काट्छ नेपाली पाइले कान काट्छ। यो the बस भन्ने सोबाट यिनीहरूले बिहे गर्यो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड जाठा जसले नि बनाइन्छ। भोलि मुस्कानलाई भेटेर म मुस्कान मेरो गर्लफ्रेन्ड हो भनेर भिडियो बनाउन सक्छु। अब गर्लफ्रेन्ड भए त मुस्कान मेरो भन्दैमा बिहे गर्नु पर्यो नि झ्याइ झ्याइ, अनि बल्ल मान्ने हो, अनि बल्ल कान काट्ने हो। हुँदै हुँदैन, ब्रेकअपै हुन्छ,
भएको छैन फेरि
होइन उयो नभन अब चाहिँ
अब योभन्दा बेसी
स्योर ब्रेकअप हुन्छ यही सोमा।
सरी सर, अब म चाहिँ तिम्रो लागि
के कबाबमा हड्डी बन्न नि आफ्नो जोडीसँग बस्ने अलिकति आउनु कस्तो भएर यो केटी हामीले भने मान्दैन अनि पछि पछि जाउँछ।
मिलाइदिन आएको नि, बस्छु नि, मेरो त मिलिसक्यो त, म मिलाइदिन आएको। तिम्रो हात चाहिँ म
यहाँ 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 बस्नु
हेर्नुहोस् है, म पनि
एउटा कुरा सुनाउँछु कि यहाँ आउन, आउन सेलिना, मैले भनेको
नाइ तपाईँ हट्नु नि यहाँबाट।
कस्तो हट्नु,
अँ भने त डिस्टर्ब नगर्नु दाइ।
त्यही भने कस्तो डिस्टर्ब गर्ने क्या, उता जानु तपाईँ।
यहाँ आउँदैछ, यहाँ आउन भने लाज लाग्छ
मलाई लाज लाग्छ।
अब फेरि यस्तो गऱ्यो भने चाहिँ हुँदैन है।
यहाँ आउन एकचोटि।
ए लजाउने केटी हो र भने आमा, कहाँ लाग्यो लाज, कहाँ लाग्यो लाज, हेरिदिउँ त,
सेलिना
त्यही त लाज लाग्छ रे त सलिनालाई पनि जिन्दगीमा।
कहाँ लाग्यो लाज, कहाँ लाग्यो लाज?
के सुन्नु पर्यो।
कहाँ कसम म तर्सेँ यार, त्यस्तो रफ ऊ गर्ने मान्छे बेहुली बनाइदेऊ बा।
चुन्नी ओढाएर।
ल है ल बिहे होला जस्तो छ।
चान्स छ है सेलिना।
सेलिना, मैले भनेको कुरा मान्छ नि होइन, कमसेकम साथीले भनेको कुरा त मान्छ नि।
रातो, यो त पर्पल भयो, रातो चान्स छ।
म यहाँ बस्ने हो,
अनि बिचरा त्यो सबिनालाई पनि त मिलाइदिन खोजेन, किन सबैजना सलिनालाई मात्रै मिलाउन खोजेको? सबिना चाहिँ दुध भात हो, उसको पनि फिलिङ्स छ, गाउँले भएर हुन्छ, उसलाई चाहिँ मन लाग्दैन गर्न, मतलब लभ गर्न भने है फेरि।
तिमी यता बस्नु,
होइन यहाँ आइसक्यो,
यता कसले बस्ने
यहाँ
मन्दिपले बस्ने ठाउँमा
हो?
म आउँछु एकछिन,
पेला पेला प्यार
म यता म
होइन
हुन्छ।
डगरे बस्छु, म थाकेछु।
यतै बस्छु न, मैले भने यत्रो रिक्वेस्ट गरेँ
हो ओके,
लबी डबी हुनु हल्का।
खै यो बेल्ट
के गर्नु पर्यो?
मैले
सबिना चाहिँ हेरेको हेरे बिचरा,
भनिस् नि अब यो मौका नगुमाउ के
नाटक धेरै नमान्ने यार, पागल गरिरहेको।
अब यो मौका नगुमाउ। तिमी हिजो एक्साइटेड भएको थियो थिएन? ल भन, भएको थियो थिएन?
लजाएको देखिन।
ल
सिन्दुर
केटाको तालु चिलाइसक्यो
मतलब नकाल है त्यो।
I have an idea, Rosika, I have an idea.
टेप हान्नु पर्यो यसलाई, टेप हान्नु पर्यो, काट्नु पर्यो।
सिन्दुर छैन तर रेड कहाँ राख्यो यार?
होइन उहाँ तिम्रो
ओइ ओइ सबिना, त्यो ओढाइदिनु या, रेड कलरको छैन।
एउटा गाना थियो नि त्यो हिन्दी, त्यो केटाहरू
कुन?
गाइस मलाई गर्मी भयो, म कोट खोलौँ।
बिचरा, मुटुमाथि ढुङ्गा राखेर घुम्टो उडाइरहेको छ आफ्नै साथीलाई।
I have this
यहाँ हेर्नु न, यहाँ बस्नु न। बिहेको दिनमा कोट लाउँछ कि खोल्छ पागल, केही हुन्न।
गर्मी भएर के
engagement.
खोल्नु त, यो खोल्नु त।
के हो यो?
आउन पाएन सलिनासँग इन्गेजमेन्ट गराइदिए, सबिना हेरेको हेरे।
That's a सिन्दुर, नयाँ स्टाइलको
ए त्यो सिन्दुर मोहर त नहेरेर
सिन्दुर लगाइदिनु।
कलर भएन।
लाउनु हुन्न हो,
आमा त्यस्तो
रेड हो।
मोहर त हेर्नुपर्छ कि के
नगर न।
होइन।
मुहुर्त भन्छ?
पर्दैन के छ, कुन जमानाको कुरा गरे हो?
मुहुर्त म भन्दैन, मङ्गलम भगवान विष्णु
दिन हेर्नुपर्छ होइन क्या?
मङ्गलाय तनोहरि भगवान
के हुन्न भने छिटो।
के छ
बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो, माइतीले
सुन न,
यो बाउलाई कहाँबाट लिएर आयो?
उता हेरिदिनु होला।
मेरो कुरा सुन न, त्यो चाहिँ मुहुर्त हेर्नुपर्छ, गर्नुपर्छ
मैले हेरिदिइसकेँ, सब
हाम्रोमा सबै कुरा हेर्नुपर्छ है, हाम्रोमा सबै कुरा हेर्नुपर्छ क्या, उसको राशि मेरो राशि, हामी
यिनीहरू कुन जमानाको हो के?
के हेर्नुपर्छ अभियसली, जस्तो भए नि हामी धर्म संस्कृति आफ्नो बिर्सिँदैनौँ क्या, प्लिज।
होइन यसो हो नि त, त्यो मोहर चाहिँ
अहिलेसम्म
ल
हेर्नै पर्छ क्या।
ए लगाइदिएन हौ सिन्दुर छिटो, के हो कुरो?
त्यही भने केही नै हुन्न क्या, लिपस्टिक त हो नि।
त्यही भनेर साँच्चीकै थोडी न हो,
छिटो।
लिपस्टिकले नै हो बिगार्ने के होइन,
होइन, त्यो लगाउनु मोहर त हेर्नुपर्छ क्या, मोहर त हेर्नुपर्छ, लगाउनु ठुलो कुरा होइन नि त।
लगाइदिनु न। ल हेर्नु कति बज्यो?
हेर्नुपर्छ, बार हेर्नुपर्छ,
ए 11
गर्न मानेन केटाले, किन गर्नु त नि? म
हेर्नुपर्छ।
ठ्याक्क 19मा
केटालाई न सबिना मन परेको कि यार, जबरजस्ती हात समातेर इन्गेजमेन्ट गराइदिएका छन् यार।
हाल्नुपर्छ है।
के थाहा, के थाहा, मलाई
केटो बाठो रहेछ, जस मोरत हेर्नुपर्छ भनेर पनि मानेन, हाल्नै हालेन।
लागेको छ कि
ग्रह।
धेरै हेर्नुपर्छ होइन,
ओ भाइ मलाई 7.5 को दशा लागेको छ होला त, केही भएको छैन।
ल ग्रह लाग्यो पनि
हेर्नुपर्छ क्या। कस्तो कुरा गरे कि
मलाई 7.5 को दशा छ।
त्यसो भए ए त्यो यो नेपाली कल्चर छोडिदिउँ, बाहिरको कल्चर।
कहाँ बाहिर जानु पऱ्यो पहिला।
फ्रेन्च किस कि फरहेड किस, दुइटामा एउटा।
ओइ
यसलाई हेर न लजाइ कि,
फ्रेन्च किस खाने कि
ओइ
यसलाई हेर न लजाइ कि।
ए अर्काको रिङ लाउनुहुन्न? फ्रेन्च किस खाने कि फरहेड किस,
किसवाला बिहे,
टङ किस खाने
दुइटामा एउटा।
फ्रेन्च किस खाने कि फरेट किस भनेको यो रबिनले टङ किस भन्दैछ। यति त छ डक्टरले बेलैमा छोड्छ, डक्टर भन्दा बोकिने छ जस्तो लाग्दैछ मलाई। यसो बुन्दी हो भने आफूभन्दा 7 वर्ष कान्छो भाइलाई त किचनमा लगेर च्यापिदिन्छ। अनि त्यो त भाइले नै च्यापे पनि यसले रबिनाले च्यापे जस्तो हो के। कस्तो हो भने ठुलो गाडीले सानो गाडी, ठुलो गाडी र सानो गाडी ठोक्यो भने चाहिँ जहिले पनि ठुलो गाडीको गल्ती हुन्छ अरे के। भनेको मतलब ट्रकले साइकललाई हान्यो भने, मतलब साइकलले गएर ट्रकलाई हान्यो भने त्यो ट्रकवालाको गल्ती हो क्या, साइकलवालाको गल्ती कसरी हुन्छ त? साइकलले गएर ट्रकलाई हान्दा त त्यसकै साइकल भाँचिन्छ, हान्ने त फेरि साइकलै हो। साइकलवालाले हान्यो अरे क्या ट्रकलाई, ड्याङ्ग गरेर हानिदियो अरे, त्यसकै साइकल भाँचिन्छ, ट्युब फुट्छ, अनि यसो पुलिस आउँछ, ट्रक केही भएन, साइकल त ध्वस्त भइसक्यो, यही ट्रकवाला जाँठोले हानेछ भने मान्छेले हेर्दा नि यही ट्रकवालाले हाने, सबले ट्रकवालालाई कुटेर गएछन् रे क्या। यो रियल घटना हो। त्यस्तै हो मन्दिप र रबिनाको केसमा, रबिना ट्रक हो, मन्दीप साइकल हो। के गर्नु, मन्दीपले हाने पनि हान्ने चाहिँ रबिना हो क्या। एक्सिडेन्ट हो यसलाई, समझ रहे हो? यस्तो फन फ्याक्ट कसैले सुनाउँछ तपाईँलाई नेपालमा? नेपाली भाइको च्यानलमा आउनुहोस्, यस्तो कुराहरू कति सिक्नुहुन्छ
भन्दैछु त म चाहिँ म चाहिँ अलरेडी सुन्नुहोस् न,
फ्रेन्च किस राम्रो हुन्छ। फ्रेन्च किस
सुन्नुहोस् न, भन्दैछु त म
नेपालीलाई त्यो किस गर्न त ठुलो कुरा।
त्यसो भए forehead kiss, forehead kiss.
एकछिन एकछिन, म अलरेडी
ए छोडिदेऊ छोडिदेऊ रसिका, पसिना निस्किन्छ,
नाइ
बोल्नै दिनु यार,
पसिना निस्किन्छ के।
एकछिन बोल्न दिनु, एकछिन बोल्न दिनु न। अलरेडी म खाएर आएको क्या।
बिनाजी भन्दा
के खाएर
स्क्विज स्क्विज
बिनाजी भन्दा कुरा
के हो यसको भने इस्कुस
स्क्विज भनेको थाहा छैन? स्क्विज भन्छ, स्क्विज भन्छ, धेरै भएपछि के भन्छ?
के भने ला
यतिको साली पाउनु भएको
तालो पुस्दैछ त्यसले,
एकछिन एकछिन, धेरै एउटालाई त स्कुस भन्छ
देख्नुभयो।
तालो पुस्दिँदैछ त्यो सबिना चाहिँ
होइन, धेरै भएपछि के भन्छ?
ए प्लिज खानु प्लिज क्या।
बिचरा,
तरकारी इस्कुस खाएर आएको क्या,
ए फ्रेन्च किस खाने कि फरहेड किस?
इस्कुस खाएर आएको म अलरेडी।
ए
तिमी आऊ त यता, म कुरा गरिदिन्छु।
यो छुट्टिनु भएन है, यो छुट्टिनु
छोड्ने होइन नि फेरि मैले
हात छोड्नै दिएको छैन नि त यिनीहरूले।
भएन, समात्नु यो।
खाना मैले यस्तो गरेँ,
ए सरिनालाई लाजले भुतुकै भइसक्यो, छोड्दा न, भित्र टाउको लाग्न थालिसक्यो,
लागेर
है।
Butterflies in the stomach.
टाउको लागिरहेको छ।
के के कुटी कुटी लाग्छ लाग्छ नि, गाउँसी मात्रै हो र।
राम राम राम, केटीहरू यार केटा छोएर सिक यार, के के देख्नुपर्छ यो संसारमा।
अब हात समाउनु पर्छ।
ल अब किस सिस नखाने रे, एकचोटि हक चाहिँ गर्नुपर्ने हुन्छ।
लाग्ने त बाबा।
हो कि होइन?
हो किस गर्ने कि हग गर्ने?
हो कि होइन भाइ?
हात समातेर हक पनि गराइदिन लाग्यो यार, ताल परे किसै गर्न लाउला थिए।
किस गर्ने कि हक गर्ने ल?
किस किस
मैले जब त्यो गर्नु लेडिज फर्स्ट,
सेल्ला ल भन है, यो मौका नछुटाउ क्या तिमी।
लजाइरहेको भन्नु बुझ न आफै, केटी लजाइरहेछ।
लेडिज फर्स्ट
तर केटीले फर्स्ट मुभ गर्दैन के, केटाले नि
त्यो त उसँग त लजाउँदैन त।
हजुर अब यहाँबाट
इन्स्टेन्ट हान्ने।
के अरे तिनको नाम के अरे
जुरुक्क उठ्नु अनि
कसको?
त्यो इन्जिनियर अनि तिमीसँग
सट्ट तान्नु न।
वे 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 मेरो सानी
त लजाउँथेन त यो।
अनि हो त होइन त, ओ भुतुकै भइसक्यो लजाएर। छ्या।
म तान्ने क्या मैले,
ए ल
ए झन् न कस्तो केटा केटी हो तपाईँ,
अहिले रोला, फेरि अहिले रोला नि त अनि।
मर्द भने होइन
मर्द हुनु परेन।
ओके मर्द मर्द
आइज आइज आइज।
ल हक गर्नु पऱ्यो ट्याक्क।
ए ल
1 2 3
गीत गाउन
सबिना चाहिँ हेरेको हेरे बिचरा।
मेरी
ल्याउनु न यार, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। के गरोस् यार बिचरा, सपना त उसको पनि थियो नि, उसको दुल्हन हुने, सलिनाले उडाइदिई। सबैले फेरि सलिनालाई नै मिलाउन खोजे, सबिनालाई त कसैले बालै दिएनन् यार। गाउँलेहरूलाई चाहिँ जहाँ पनि हेप्ने नै रहेछन् भन्ने कुरा आज यहाँबाट सिकियो, नत्र सबिनालाई चाहिँ किन मिलाउन नखोजेको, सबले किन सलिनालाई मिलाउन खोजेको, किन?
है मुस्के
हक गर्नु पऱ्यो है।
घुमाइरह
भएन।
1 2 3 go.
पहली नजर में कैसा जादू कर दिया भन्दै
गर्नु यसरी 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 गर्ने क्या, यस्तो गर्ने।
भयो लगाइरहेको छु।
होइन यो त गर्नै पर्छ।
हो गर्नै पर्छ। ओके
पानी आयो रे।
ले
यसले भनेको है, यसले भनेको।
कहाँ आयो?
यसले पानी आयो भनेको
कहाँ आयो?
मम्मी कसम केही पनि भनेको
यो त राम्रो हो नि, भाइब्स मिलेको।
सलिनाको खुट्टा त लास्टै सानो यार, बडा कमजोर लेग पिस रहेछ त यार। कसम भनेको राम्रो फिगर भन्थ्यो, यो त राम्रो फिगर होइन नि यार, यो त मालन्युट्रिसन फिगर हो यार।
भाइब्स
कि यो प्यान्ट त्यस्तो चुज लाएर यस्तो देखेको, यत्रो सानो सिन्का जत्रो खुट्टा, अनि मेरो हात जत्रो खुट्टा छ त यार। यसै कैसे चलेगा? अलि डस्ना जस्तो भए पो लचक लचक हुन्छ, यो त थचक थचक गर्छ त, हड्डी मात्रै छ त, यो त भएन नि त, यो त फिगर त राम्रो रहेनछ त नि सलिनाको त नि। के हो? हाफकट्टमा त फेरि यत्रो सानो खुट्टा देखेको थिएन त नि, यो त सिन्के खुट्टा छ त नि।
मिलेको।
फर्स्ट टाइम भेटेको मान्छे अब के के आउँछ के के नि।
ए यो केटी त कस्तो भने तपाईँ केटा भएर के गरे?
तान्नु न।
तपाईँलाई पछि चाहियो भने त केटाले नै माग्ने हो माया।
अरे गीत गाउनु नि त,
ए गीत गाउनु पर्दैन, जाब हक गर्नलाई छिटो जाऊ न।
अलिक रोमान्टिक होस् त, एउटा गीत गाइदिनु न।
ए यसलाई त म कुट्दिउँ क्या यसलाई।
कुन गीत गाउँ है?
होइन सम्झाउने होइन, कुटेर मात्र नत्र
पहला सा पहला खुमार, नया प्यार नया इंतजार, सलिनाले पनि पार्टनर पायो हेर्दा खुसी, कहिले काली।
यो केटाभन्दा सलिना नै अग्ली रहेछ, यो केटाभन्दा अग्लो छ त्यो सलिना। हक पनि गरे त यार, तर साँच्चीकै बिहे भयो क्या हो? के हो?
ओ भाइ रातो हेर अनुहार हेर्न त्यहाँ
मैले यस्तो भर्जन सेलिनाको फर the first time देखेको।
लजागी हेर्नु न त्यो लजागी
अब तपाईँले उसलाई रुवाउन पाइएन, बुझ्नुभयो नि? के भने यसले?
के मलाई सुने सुने हजुरले के भन्नुभयो, उहाँले के भन्नुभयो?
अब सुन्नु, सेलिनालाई मन पराउने धेरै छ है, झगडा गर्न आउन तपाईँले मर्द भएर त्यसलाई कुटेर पठाउनु पर्यो।
धेरै छ।
पहिला सेलिनाले फुटेर बनाउँछ नि।
अरू केटाहरू छ क्या सेलिनाको पछि लाग्ने, तर सेलिनाले चाहिँ मन पराउँदैन। सेलिनाले तपाईँलाई भनेर बसिरह है।
म हेर सबै आइडी केटाहरूलाई सब
बिचरा सबिनालाई चाहिँ सबलाई बात बच्चे कुच्चेको माल, त्यही शिवराजे कठे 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 कठे। केटीहरूले यति धेरै दुःख पाएको देखेर त मलाई नै गरेर समाजसेवा गरिदिउँ गरिदिउँ जस्तो लाग्यो। फेरि कतिजनाको गरिब भ्याउनु सक्दिनँ, कमजोर भइसक्यो, बुढो भइसक्यो अब।
पार्टी कहिले? पार्टी कहिले?
भैँसी पार्टी, जोर पार्टी, कुन पार्टी चाहियो?
ए खाने पार्टी चाहियो।
मेरो बर्थडेमा।
यसले पैसा जोगाउनु खोजेको हो क्या, पार्टी र बर्थडे एकै दिन गरेर।
अब 4 दिन त बाँकी छ नि।
Party birthday.
ल ल ल
Happy birthday to you, happy birthday to you.
Happy birthday to you.
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ कस्तो लागिरहेछ
अब के उठेर बस्ने होइन त,
दिल गार्डन गार्डन हो गया।
उठेर बस्ने होइन यहाँ।
प्राइभेसी चाहिन्छ, हामी बाहिर जाऊँ।
जाउँ जाउँ जाउँ।
यसले त हनिमुनमा नि हामीलाई बोलाउँथ्यो होला हौ।
त्यो लजागी हेर्नु न, त्यो लजागी, त्यो
अहिले मात्र हो कि
होइन होइन, अब
सलिना लजागी
हामी
एकछिन, अघिसम्म को को थियो थाहा छैन, म पछि आएको थिएँ।
वाच्च म र उल्का देख्न पाइयो यार।
अब तिमीहरू दुइटाको कुरा चाहिँ के हो, राम्रोसँग गरेर मात्रै निस्किने है, हामी निस्किन्छौँ।
ल जाऊँ हामी
दुईजनालाई हामी बक बक गर्ने मौका दिन्छौँ।
अनि मैले एउटा कुरा चाहिँ के भने, ऊ चाहिँ मेरो बुढी ल।
बाहिर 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 गेट आउट,
बुढी रे 7 वर्ष जेठी दिदीलाई बुढी भन्दै
ओके ढोका
बाहिर बाहिर।
हिँडेको छ, त पनि रुन्छस् पक्का।
यसले फेरि के सिकायो? बाहिर है, don't be nervous है।
भ्यातलुङ्गे चाचा फेरि बुढीलाई रिस देखाउन सक्दैन, यहाँ आएर रिस जति सबै भाँडाकुँडालाई देखाएर हुन्छ।
जतिखेर
बुढीसँग मिलिसक्यो होला सायद अहिलेसम्म त, भाँडा ढ्याङ्ग्रे र धुन गर्दै फाल्दै बसेको छ।
गर्नुपर्ने, खाएर पनि दिनुपर्ने, एउटा घिचेको थाल सफा नगर्ने मासलाहरू
ल यस्तो सराप्दै सराप्दै पकाएको खाँदाखेरि कसरी राम्रो हुन्छ होला र यार। सबै कन्टेस्टेन्टलाई सराप्दै खाना पकाइराख यार यसले।
हेल्प गर्नुपर्छ।
किन गर्नु पर्यो? जब मैले गर्नु पर्यो तपाईँ आएर हेल्प गर्नु पर्छ भनेर सुरु। एउटा आउँछ झाडु मार्छ माछालाई अनि ठुलो कुरा गर्छ, अर्को आउँछ घिच्छ त्यहीँ फ्याल्छ।
आम्मामा, रिस उठेको चाचालाई
के के बनाएको?
के बनाएको देखिस्?
सराप्दै सराप्दै बनाएको कसरी
म हेल्प गर्छु नि।
पर्दैन, चाहिँदैन, त्यो कसैको हेल्प चाहिँदैन, एक्लैले काफी छु म।
खाने हो यार, बरु नबनाउनु नि।
कस्तो रिसाएको हो बा, रिसाउँदा त झनै राम्रै।
एउटा म्यामप्याका घिसिसकेपछि एउटा प्लेट पनि सफा नगर्ने, अर्को म्यामप्याका आएर झाडु लिएर ठुलो कुरा गर्ने, अनि सबै मैले गरेँ मैले गरेँ अरे कुचो समातेर गरिस् तिमीहरूले सलाहरू।
कसले ठुलो कुरा गर्दैछ फेरि चाचाको अगाडि? रिस उठेछ घरको सबै काम एक्लै गर्नु परेर।
प्याज पनि आफै काटेको बेबी,
कसले काट्यो? अरू चाहिँ कसले काट्यो?
आफै निउ खोज्छ अनि बुढीले बेलुका सुत्न दिन्न भन्छ, लाइनमा आइहाल्छ।
म काटिदिन्छु
दिनभरि रिसाउँछ, बेलुका लाइनमा कसरी ल्याउने थाहा नि त ल्याक्सी चाचीलाई फेरि।
नि त अलिक सानो सानो बनाइदिन्छु,
किन काट्नु पर्यो? पर्दैन, म आफै गर्छु, चाहिएन कसैको हेल्प मलाई, म आफै गर्दैछु भनिरहेको छु त होइन मैले।
सानो सानो पार्नु पऱ्यो नि त, अलिक ठुलो भयो कि।
सलाहरू अझ यो कपाल रुमकोहरू क्या मायापाकाहरू एउटै केही नखुल्काउनेहरू, अनि सिङ्गलको आएर एउटा झाडु बोक्दाखेरि म्या मैले गरेँ मैले गरेँ।
कसले चाहिँ?
अनि तिनीहरूको अगाडि देखाउनु नि त यत्रो रिस, तिनीहरू गइसकेपछि बुढीसँग रिस बोकेर हुन्छ, त्यतिखेरै भन्न सक्नु पर्यो नि। ग्याङ्स्टर भनेको होइन,
कसले चाहिँ?
छ नि त्यो एउटा।
के पनि हुन्न क्या होइन, बल्ल बल्ल लभ परिरहेको छ, हावा बटरफ्लाइज हुन्छ होइन, नजिक नजिक हुन मन लाग्छ, अलिक नजिक छिटो है, गफ गर्ने दुईजना है,
डक्टर होला।
गरिरहेको छु त।
अलिक नजिक। के तपाईँ कस्तो केटा होइन भने, अझै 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 यहाँ टाँसिनु पर्यो,
म त केटा हो त,
छ्या, तिमी
अलिक नजिक आउनु न, के नि हुन्न क्या, आफ्नो मन पराएको मान्छेसँग बस्न नि हो।
गर्मी भइरहेको छ नि त। ओके छ त। ल पानी खाउँ न, अहिले गर्मी भयो।
यसरी यसरी हात समातेर, यसरी हात समातेर बस्नु न।
ल ल
ल bye, have some private space.
पानी खानु ल। तपाईँ नि खानु न।
नखाने
किन
हेर त, नयाँ नौली दुल्हन हेर्न जाँदाखेरि एकछिनसँग एक्लै बोलुन् भनेर छोडिदिन्छन् नि, त्यतिखेर नै छोडिदिए यार, इन्गेजमेन्ट पनि गराइदिए। के यार आउन पाएन लभ यार, यो फेरि लजा र जात्रा छ, यो लजा पनि देख्न पाइयो फेरि जिन्दगीमा। यही देख्न बाँकी थियो, मैले त्यो पनि देखेँ यार सला।
के हरायो?
के
यस्तो गर्मीमा के मेकअप गर्नुहुन्छ?
त्यही भने
कसले
त्यो निकालेको देखेर भनेको
मेकअप भनेको कि मेडिसिन टाउको दुखिरहेको थियो।
किन धेरै झगडा भयो क्या आज? अनि भन्नुहोस्, हजुरको घर कता थियो?
सेक्सी त सेक्सी नै हो जे भए पनि, सलिना पछाडिबाट हेर्दा त आहा।
मेरो घर धनगढी
कुन ठाउँ?
तारानगर।
धनगढीमा तारानगर भन्ने छ र?
हजुर सुनेर
धनगढी त सुने सुने जस्तो लाग्यो।
पश्चिम।
पश्चिम हो? ए कैलाली हो, कैलाली हो।
जोशी भने कहाँको? जोशी भने कहाँको?
हामी त गोर्खाको हो।
जोशी ए हो, जोशी हाम्रोतिर छैन त। जोशी भन्नाले
हाम्रो होइन यसो हो, हाम्रो चाहिँ गोर्खा भन्दा नि हामी चाहिँ इन्डियाबाट आएको होइन, हामी इन्डियाबाट आएको, इन्डिया
गोर्खा छेत्री बाहुन
इन्डियाबाट आएको, युपीबाट?
युपीबाट नेपाल आएको।
ए इन्डियन रहेछ यो केटा, युपी भनेको त उत्तर प्रदेश हो त।
हाम्रो पुर्ख्यौली अब इन्डियाबाट आएको हो नि त सबै, पश्चिम जति पनि छ।
ए
ए बाहुनहरू पहिलाको हिस्ट्रीको कुरा गरेको हो।
हामी त भयो होला लगभग 12-13 वर्ष भयो मैले त बसेँ।
काठमाडौँ बस्नुभएको। अनि अहिले के गर्नुहुन्छ?
मेरो खासमा म नर्स पनि हो, मेरो होम केयर गिभर छ कि अहिले त्यत्तिकै सानो जब जब भन्नाले पनि आफ्नै होम केयर सर्भिस छ, उता चाहिँ हामी नर्सलाई चाहिँ होम केयरको लागि पठाउने गर्छौँ कि।
ए राम्रो रहेछ। तपाईँ आफै पनि नर्स हो?
नर्स त है डक्टर।
अनि कहाँ पढ्नुभयो नर्स?
मैले उता कैलालीमा
तर म साँच्ची भन्नु हजुरलाई, मैले नि कहिले नै पढेँ, धनगढीमै पढेको नि पश्चिम
पश्चिम कुन कलेज? क्यान्सर हो र?
एबिएन।
एउटै
म पनि 11, 12 त्यहीँ पढेको।
हो
जोशी भन्ने बित्तिकै मलाई लाग्छ उतैको हो नि बाबु,
कुरा मिल्यो है, कुरा मिल्यो। ल ल
एक्ज्याक्टली।
हो नि, मैले थाहा पाइसकेँ। किनभने
मैले तपाईँलाई देखेँ देखेँ पहिल्यै देखेँ जस्तो लाग्यो क्या।
जोशी
अनि मैले पहिले कहाँ देखेँ कहाँ देखेँ मलाई ठ्याक्कै यादै आएको थिएन।
मैले कहाँ भन्नु त घर भन्नुहुन्छ?
मेरो घर त अलिक
जोशीले कुन ठाउँ पहाड घर कहाँ
पहिलाको हाम्रो दार्चुला, अहिले चाहिँ नेपालगञ्ज।
दार्चुला हो, दादा मान्छे नेपालमा
नेपालगञ्ज। तपाईँको घरै कहाँनिर ठ्याक्कै मलाई याद आयो क्या अहिले।
ठ्याक्कै नयाँ यातायात छ नि,
मलाई थाहा छ तपाईँको घर कहाँनिर भन्नै पर्दैन,
ए घरै याद छ? ए चिने हुन् र यिनीहरूले पहिलेदेखि?
थाहा थियो
अहिले थाहा भयो नि त।
मैले यस्तो त्यसैले गरेको थिएँ
होइन यसो पहिला त्यो कहाँ देखेको थिएँ कहाँ देखेको थिएँ ठ्याक्कै मलाई चाहिँ
मैले यहाँ उनीहरूले देखाउँदाखेरि मलाई त्यस्तो लागेको थिएन, हजुरसँग जस्तो लागेको थिएन।
यो फेरि के भयो फेरि, यहाँ त चिनजान भयो त, यहाँ त गाउँले पो परे त यिनीहरू त।
अनि जोशी भनेपछि कि त पश्चिमतिरकै होला नि, कि पश्चिमबाट यताबाट आएको होला नि के
बसाइ नै त्यहीँ त थियो नि मेरो पहिला।
हो।
घरको छेउमा बसाइ भएपछि अनि मान्छेलाई चिन्दैन।
भण्डारीको घरमा
भन्नु म त बिर्सिसकेँ, अरू छोप भन्दैन।
भन्नु न।
म कसको घरमा बसेँ मलाई थाहा छैन, म बसेको थिएँ नि त फर्स्टमा चाहिँ
मेरो घर त्यहाँनिर हो नि त, चोकैमा। त्यो कस्तो अब झगडा थाल्यो।
होइन यसो हो, नाम भन्दा नि अब राम्रो हो नि, एकै ठाउँको रहेछ होइन।
यिनीहरू त एउटै गाउँको पो परेछ नि त यार, ल परेको नि अब।
पहिला मलाई चाहिँ ठ्याक्कै याद आयो, हामी चाहिँ सँगसँगै बसेको घर एकै ठाउँमै घरमा भयो भने ठ्याक्कै हाम्रो त्यहाँ जग्गा थियो क्या। अनि त्यहीँ त्यसपछि चाहिँ तारनगर मट्यारी भन्छ नि, थाहा भयो नि, एकै
ए मटिहारी। मटिहारी
गाउँले निस्क्यो त यिनीहरू त यार।
ठाउँको भए चाहिँ म बसेँ तिम्रो घरको छेउमा त हो नि भनेर मैले भनिरहेको छु त।
है, तारानगर मेरो घर छ। कति वर्षपछि भेटेको रहेछ भन्ने कुरा थाहा
कस्तो भइरहेको छ त अनि, कस्तो गइरहेको छ त,
भयो। छैन,
साउन्ड अब खासै उतैबाट साउन्ड क्लियर आएन है, इयरफोन हेडफोन लाएर हेर्नु, फेरि मैले साउन्ड बिगाऱ्यो यहाँ उहाँ भन्ने होइन।
किन बिहा
हेडफोन यस्तो एउटा किन्ने ठोस्ने हेर्ने, फेरि साउन्डै राम्रो बनाउँदैन यिनी फेरि पाइले भन्नु पो थाल्नुहुन्छ त तपाईँहरू। मैले बनाउने हो र साउन्ड जस्तो आउँछ त्यतै हेर्ने हो नि, मैले पनि मन तपाईँहरू जस्तै त हो नि।
हो?
मैले सोचेकै थिएन मेरै नजिकको मान्छे भेटेको।
कुरा बुझ्नु पर्यो।
मलाई भेटेर जिन्दगी बेहाल भयो एउटा त छुट्टै कुरा होइन, पहिल्यैदेखि बेहाल थियो। अब चाहिँ पढाइ पनि सक्यो, काम पनि अब गरिरहेछ। अब चाहिँ
अब मेरो घरमा गएर भाडामा बस्नुपर्छ त। त्यस्तो पऱ्यो।
किन म धनगढी बस्छु हो, नेपालमा त घर छ।
अब पहिला मेरो घरको अगाडि बस्यो भने होइन, अब मेरो घरमा गएर बस्नु।
म लोकेसनै भन्दैछु, अहिले नभन्नु, कहाँनिर बसेँ भने
मैले थाहा भएछ कि भण्डारीको घरमा कि जो के अरे पाण्डेको घर, पाण्डे घरमा त हुँदैन, किनभने उनीहरूले घर भाडामा दिँदैन।
छोडिदिनु, म कहाँ बसेँ कुनै दिन गएकै बेला थाहा हुन्छ
के अरे यस्तो,
कि त्यहाँ गयो भने थाहा हुन्छ भनेर थाहा भइसक्यो।
तर मेरै घरको वरिपरि हो, थाहा छैन मलाई।
हो वरिपरि हो, किन बिहान बेलुका देख्दा थाहा हुँदैन।
आमा पनि कति वर्ष अगाडि, 10 वर्ष अगाडि।
बिहान बेलुका देख्थ्यो रे। ओ my गड, यो केटा त सलिनालाई चिनेरै आएको जस्तो लाग्यो मलाई। म त सलिनालाई मन पराउँछु भनेरै आएँ कि क्या हो त नि। पहिले देखेको भनेपछि त यो सो त हेऱ्यो होला, सो हेरेपछि सोमा यो केटीलाई देख्यो अनि यही केटीको लागि आएको हो कि क्या हो। वाह वाह वाह, फाइनली सलिनाको लभ परेको हेर्न पाइयो यार।
त्यो यार म भन्छु।
नो, अब झन् मलाई फेरि ऊ भएर आउनु त। किन आएको त यहाँ दबोसमा? किन आएको? कसले भन्यो यहाँ दबोसमा?
केमा
कसले?
द बसमा मैले डाइरेक्टर सरलाई भेटेको थिएँ। ए तिमी चाहिँ यस्तो ह्यान्डसम छौ। मैले चाहिँ भेटेको हिजो मात्र हो, पर क्याफे छ यहाँ, क्याफेमा गइरहेको थिएँ, हेलो सर भनेर, सिङ्गल हो, सिङ्गल हो।
तर केटा त ह्यान्डसमै लाग्यो है मलाई चाहिँ, हेर्नु न है ह्यान्डसमै छ त, बोलचालले पनि राम्रो छ।
त्यसपछि सरले चाहिँ
कुरा भएको होला सरसँग फोनमा त होइन?
फोनबाट होइन भेटेकै हो क्या, मैले एक्कासी अब त्यो क्वेसन भनेको के भन्ने भेटेकै हो क्या। सरलाई म पहिला चिन्दैन थिएँ, देखेको थिएँ, थाहा थियो, he is great guy होइन, कस्तो राम्रो पहिलेको सिजनहरू कस्तो राम्रो थियो होइन, त्यो चाहिँ हेरेको थिएँ मैले। बट हिजो चाहिँ भेट भयो हो, सर म आउँछु मैले, अनि मैले भनेको होइन।
होइन, अस्ति नै भयो होला। यहाँ भइसकेपछि सर यता हुनुहुन्न त,
आज के बार हो? शुक्रबार। मैले बुधबार भएको होइन, अनि बुधबार भेट भएको मेरो बुधबार भेट भएको हो।
पहिल्यै भेट भयो होला, अस्ति नै भएको होला। झुटो बोल्दैन भने होइन,
खुट्टादेखि बुधबार भएको हो क्या,
किनभने सर हुनुहुन्न नि त यहाँ। अनि
आज शुक्रबार होइन,
सर हुनुहुन्न नि त, सर बाहिर हुनुहुन्छ।
कहाँ भएर?
विदेश अस्ट्रेलिया।
ल छोडिदिनु, आफै सर हुनुहुन्न नि त। सरलाई केही भन्नु पऱ्यो त्यहाँबाट सरलाई thank you भन, यहाँबाट thank you भन।
Thank you.
के भन्नु फेरि भन न राम्रोसँग, अनि भन्नु त यहाँबाट के भन्नु,
आउन पाएन, लभ
के भन्नु,
सरले सुन्नुहुन्छ नि त।
परेर जात्रा छ यार।
मैले भनिसकेँ तपाईँलाई, ग्रेट डाइरेक्टर
आएको 3 मिनट भएको छैन, 30 मिनट भएको छैन।
के को लागि thank you?
होइन, ग्रेट पर्सन होइन, I want thanks. पनि सुरुमै आउने बित्तिकै, मैले आउने बित्तिकै भनेको थिएँ, मलाई यहाँ त्यत्रो भनेको, मैले के के भनेको,
कति वर्ष के भनेको? अब म पाएँ भनेर thank you भन्नु भने हो कि सरलाई चाहिँ।
म त भन्छु नि, पर्सनली भनिहाल्छु नि।
ए यो मान्छे फेरि सरलाई यहाँबाट भन्ने हो क्या?
सो लगेर कफी खुवाउनु परेन सरलाई, त्यति thank you भन्ने क्या, त्यत्रो ठुलो मान्छेलाई त्यो सानो सोच राख्ने, ठुलो सोच राख्ने हो क्या।
गफ गरेर रियलमा भेटेर भन्छु भन्दैछ उसले।
के हुँदैछ ल परिसक्यो क्या?
ओहो अब ल
सबिना आई
जस्ट कुरा भइरहेको
हो, म नि त सिङ्गल छु।
बिचरा उसलाई नि आफ्नो सेटिङ गर्नु छ।
उहाँ नि हेर्नु न, म नि सिङ्गल हो, हेर्नु मेकअप
मलाई नि हेर्नु भने एङ्गल हो, अब के हेर्नु।
हेर्दैन हेर्दैन,
हेर्दैन?
बस्नु बस्नु।
म नि हेर्नु न तपाईँको लागि लुगा नि ब्राउन कलर, यहाँ हेर्नु, मेकअप गर्दा नि ब्राउन कलरको मेकअप गरेर आएछु।
जन्मौँ जन्मको नाता छ हाम्रो।
हजुरको नाम पनि ब्राउन छ भनेर।
तिम्रो चान्स छ।
म नि त सिङ्गल छु, उसँग मात्र कति कुरा गरेँ।
त्यही त चान्स छ भनिरहेको छु त, तिम्रो र म सिङ्गल हो, तिम्रो पनि चान्स छ।
हो चान्स हुनु पर्यो सबिनाको
के भयो तिमीलाई?
केही भएको छैन।
पनि, त्यही त यार,
भिनाजु बनाऊँ कि बुढा बनाऊँ भन त?
सोध न,
केटालाई नि मन पर्नु पर्यो।
केही सोध्नु मैले बोल्दै बोल्नु न मसँग त,
बोलिदिनु न तपाईँ पनि।
बोलिरहेको छु त, बस्नु न।
बस न, तिमीले पानी ल्यायो, खानुभयो
मसँग बोल्दै बोल्नु।
thank you so much. पानी ल्याइदिएको होइन, पानी सकाइरहेको मैले,
र त्यति मायाले
पानी सकाइसकेको छ, कति खाँदो रहेछ त नि
पानी नै सकाइसकेँ मैले।
अर्कै ल्याइदिउँ
पानी।
चिया ल्याइदियो ल, ब्ल्याक टी ल्याइदियो, ब्राउनलाई ब्ल्याक टी, मलाई लेमन टी मनपर्छ होइन,
खान्न त होइन, चिया बनाएर ल्याइदिउँ। हजुर, बनाउनु
ब्ल्याक चाहिँ खाँदैन म,
हो।
मिल्क टी कसम म पनि त्यही हो भने मिल्क टी मलाई दिनमा 4-5 कप नभए हुँदै हुँदैन।
ब्ल्याक चाहिँ खाँदैन म। कफी र ग्रिन टी मात्रै खान्छु, अरू केही खाँदैन।
ठ्याक्कै बानी मिल्दो रहेछ सलिनासँग त।
के भने कफी र
तिमीलाई मन परेछ भने चाहिँ अब
केटी चाहिँ समझदारै रहेछ अलिअलि, ठिकै लाग्यो। साली बन्नु सक्छ, साली हुन सक्छ हौ।
म समझदार रहेछु भने
साली हुन सक्छ भन्थ्यो केटोले भनेपछि केटोलाई सलिना मन परेछ, सलिना नै मन परेछ।
कस्तो समझदार हुनुपर्छ साली त।
साली हुन सक्छौ तिमी भनेर भनिदियो भनेको मतलब त सिधै कुरा सलिना मन पर्यो भन्न खोजेको हो दुइटामा। ल
अब नभनौँ भइहाल्यो।
जुत्ता लुकाउन पार्नु एउटा लम्बुलाई भिनाजु भनिरहेको थियो कि र अब
कहाँ फायर हुन्छ त्यो एकदम भने नि चिप्कु भइसकेछ कि रिसाएर
को हो लम्बो?
त्यो शिवराजले त आज त मुखै देखाएको छैन त, कहाँ गएर कुना बसेर रुँदैछ कि क्या हो बुढी, उहाँ हात से निकल चुकी है।
आएको छ कि।
तर उसको बुढी चाहिँ होइन है बिचरा, त्यो शिवराज आफै टाँसिन आएको, यो सलिनाले कहिले माया गरेको थिएन।
प्लिज उसले जति बोले पनि तपाईँ नबोलिदिनु ल प्लिज, म अहिले भन्छु त्यो एकदम के भन्ने उसको बारेमा म डिस्क्राइब, ऊ मान्छे मनको पनि छैन होइन।
बिचरा उसलाई थाहा भयो भने त
उसले मलाई फर्स्ट दिनदेखि नै तपाईँ जस्तै आएको दिनदेखि नै ऊ मदेखि
सलिना ऊ त पागल हुन्छ होला अब थाहा पायो भने। तिमी नयाँ केटासँग गयो भने थाहा पाएर बिचरा पागल हुन्छ।
अनि के भन्छ उसले के भन्छ, अँ पागल हुन्छ कि। अस्ति उसले मलाई त्यस्तै भनेको थियो, हिजोदेखि बोल्दै बोलेको थिएन, बोल्दै बोलेको छैन हिजोदेखि मसँग,
शिवराज साँच्ची रुन्छ होला है।
के भन्नु
आइसक्यो सुन्नु होला।
खाना पाक्यो?
तर बिचरा शिवराज गन्डर हेर्न मन लाग्यो अब मलाई फेरि।
खाना पाकेको छैन?
जमिन तपाईँ चिया बनाएर खिलाउँछु, चिया बनाएर खिलाउँछु,
हजुर के छ हजुर? स्पेसल के बन्दैछ? चिया खाने खाना खाने?
स्पेसल म बनाउँछु नि, म त फेरि हेर्नु मलाई त फोहोर पनि मन पर्दैन, स्पेसल मलाई तपाईँको लागि।
स्पेसल चिया बनाएर खिलाउँछु म बनाएर खिलाउँछु। मलाई साली भन्नुभयो के थाहा, बिस्तारै घरवाली पनि हुन सक्नु।
ल ल साली आज गर न त मलाई।
ढोडेनी छ, अर्कोमा अन्त सेतो कुखुरा छ,
को ढोडेनी भनेको चाहिँ?
रिसाउँदै पकाइरहेछ यो फेरि।
डुप्लिकेट नाक भएको छ।
ढोडेनी भनेको चाहिँ को?
को भन्नु त्यही सलिने आइपुग्यो आइपुग्यो।
ओ तिम्रो नाम म्याग्दीले ढोडेनी राख्दैछ।
ढोडे रे।
के हो आज त पुरा खाना पकाइरहेको छौ त, के हो?
तिमी त मेरो छेउमै नआऊ, तिमी त मेरो छेउमै नआऊ, तिमी त मेरो छेउमै
ए आज अरे जहिले हो ल, जहिले।
ए सधैँ गर्नु पर्ने रहेछ है क्या हो त, सधैँ
नआऊ।
म्याग्दीलाई थर्काइदिन्थ्यो मिठो होला र।
यिनीहरूलाई लाउँछन् क्या हो भात पकाउन म्यान्डी र ल्याक्सीलाई।
के होला र, फर्काउन मन थियो
यिनीहरू पहिलेदेखि छुट्टै बसेका अनि मिठो पकाउँछन् होला, अनि सबले यिनीहरूलाई नै पकाउन लाउँछ होला क्या दिनकै, अनि त्यही भएर फ्रस्ट्रेसन बोकेको रहेछ क्या अरे मेरो विचारमा। के हो कुरा।
बच्यो नि कुरा गरे
हल्लाइदेऊ न दाजु, हल्लाइदेऊ न।
ए अनि तिमी हेर्ने
अनि हेर्ने हेरेर बस्छ।
हो?
अब त टक्क खाना चाहिँ डेली पकाउनु पर्छ ल।
एउटा कुचो स्याट लिएर मैले त गरेँ, मैले त के गरेँ
गरे होइन ल, तिमीहरूको हातमा उठोस् त, झाडु पनि उठ्दैन।
के के उठ्छ उठ्छ नि यहाँ परेर
उठ्न त धेरै कुरा उठ्छ, अब मेरो पनि आजदेखि उठ्छ, के गर्छौ त अब?
ल्या। म डाउट त लागिरहेको थियो, मलाई
त्यही त आजै त बुढा नै
तिम्रो चाहिँ के उठ्छ सलिना?
डाउट त लागिरहेको थियो, डाउट त लागिरहेको थियो।
आइसक्यो उसको नयाँ बोयफ्रेन्ड।
हात उठ्छ अब त सब त्यहाँनिर।
अब त सलिना हिरोइन हो नि,
ल खाना मिठो बनाऊ है त, आज मेरो स्पेसल मान्छेलाई नि खाना खुवाउनु छ,
त्यो के अरे अस्ति कालीले यस्तो गरेर चाहिँ कसलाई उठाएको छ त्यो हामीले पनि देखेको छौँ।
मेरो स्पेसल मान्छेलाई खुवाउनु छ, मिठो बनाऊ ल।
को चाहिँ?
को चाहिँ त्यो चिन्डे
चिन्डे?
नयाँ केटा
लभ परेको चिन्डेसँग?
नगर न यार, बल्ल बल्ल मेरो पनि यसो परिरहेको बेलामा तिमीहरूले पनि
चिन्डे रे हेर्नु न फेरि,
अनि
कस्तो
तर चिन्डे त चिन्डे नै छ।
चुप्पा गर्दा पनि नि, चुप्पा गर्दा पनि ए तिमी त अर्कोसँग चुप्पा गर्दा यस्तै गर्नुपर्ने।
कलर त राम्रो छ, कलर त राम्रो छ, ठिक छ, गुड भेरी गुड।
यस्तो गरिदिन्छु नि त म,
त्यो
अर्को भयो
होइन यस्तो गरिदिन्छु नि त।
अर्को डुप्लिकेट नाकवालासँग चाहिँ के भयो तिम्रो?
को
डुप्लिकेट नाकवालासँग चाहिँ के भयो तिम्रो? मिलेन कुरा?
डुप्लिकेट नाक भनेको शिवराजेलाई भने,
डुप्लिकेट न
विजय
शिवराजेलाई भने होला डुप्लिकेट नाक रे, नाम चाहिँ कडा कराएर आएर रहेछ डुप्लिकेट नाक रे।
पागल भयो, सपोर्ट गर्नु छैन यार, बल्ल मिठो पकाऊ ल, उसको लागि मिठो पकाइदिनु,
म सपोर्ट गरिरहेको छु, good for you, good for you, good for you, good for you, ल
किन उसको लागि चाहिँ मिठो पकाउनु, मेरो लागि मिठो
उसको लागि आज
गुड फर you.
पकाउने?
पकाइदेऊ न त यार।
ए फुल पनि आउनु पर्दैन है।
आयो चिन्डे, आयो चिन्डे आ गया।
यस हजुर इन्जिनियर साहब।
आज उसको लागि स्पेसल ल मिठो।
अहिले एक उल्टो हातको दिन्छु अनि ल्या भनेर अनि
के बनाउनु के छ आज स्पेसल?
तिमीलाई हरियो साग मनपर्छ है, मैले हरियो साग पनि भन्दैछु, उनीहरूले बनाइदिन्छ।
मलाई
हेर न स्पेसल उसको लागि हरियो साग पनि ल, फेरि ऊ हरियो साग पनि खान सक्दैन।
एक त त्यो भ्यात्लुके चाचा रिसाउँदै खाना पकाइरहेको थियो, यहाँ सलिना आएर अर्डर दिँदै थियो हरियो साग पनि बनाऊ, यो त्यो त्यसको कुक छ अरे के अनि ऊ चिट्टी नै गरी हान्छ यसले। हेर्नु है, यो रिसाइसक्यो ऊ, तल हेरेर बसेको छ, रिसले मुरमुरेर बसेको छ यो।
कति पत्र बोलेको हो तिमी?
ल हेर्नु,
हरियो साग पनि ल, फेरि ऊ हरियो साग पनि खान सक्दैन नि फेरि।
कति पत्र बोलेको हो तिमी?
मलाई त्यो भन्दा नि मलाई केक
हरियो साग
एक त रिस उठिरहेको त्यसलाई।
उसलाई चाहिँ हरियो साग बिना खान बानी छैन के?
तेल चाहिँ मजाले दल्ने बेला भएछ।
त्यो त म दलिहाल्छु त, मेरो आउँदैछ पालो, म खान।
केक बनाएर खुवाउनु त हजुर।
के पहिला हरियो साग खाउँ न यार, कस्तो कुरा गरेर तिम्रो लागि भनेर मैले हरियो साग मगाइदिएको छु, कस्तो कुरा गरे?
उसले मगाएको अरे
अनि आज हाम्रो हिरोले पकाउँछ ल, मिठो बनायो ल।
अनि
म आज मुडमा छुइनँ है, म आज
हेलो मिस्टर
त्यो त रिस उठिरहेको क्या आज चाचालाई यार, झन् किन रिस उठाइरहेको यार बिचरा।
हजुरको नाम चाहिँ?
एक त मुरमुरीले खाना बनाइरह, झन् अर्डर दिँदै बसेको छ सलिना।
अहिले भेट्छस् नि यही चक्कुले।
मेरो नाम चाहिँ मिस्टर
यो सलिनाको त रङ ढङ रूपै चेन्ज भएछ त।
म्याग्नी खड्का।
म्याग्नी खड्का।
सेलिनाको म्याग्नी।
अब त्यहाँ सङ्गत गर्ने नि, कफी सफी जे हो, उसलाई फेरि ग्रिन टी मनपर्छ, त्यो आफूलाई पनि मनपर्छ नि। उसलाई गयो भने उसलाई पनि दिन्छु नि म।
अब म हरियो साग खाएर केक बनाउने
के को केक उसलाई गयो भने उसलाई पनि दिन्छु नि म।
सरिन पनि आइपुगेछ मिस्टर ब्राउन कस्तो छ भनेर हेर्न। मुस्कान त मिस्टर ब्राउन मिस्टर ब्राउन भनेर मर्न लाथी त हेर्न गइनँ चाहिँ त नयाँ केटालाई के हेर्न गइसक्यो अघि नै, त्यही भएर ब्रेकअप भने के हो क्या सरिनलाई।
त्यसो खिर खाने।
मिस्टर ब्राउन रे ब्राउन।
त्यसो भए खिर खाने।
Hello Mister Brown, Sarin है।
म चाहिँ मिस्टर ब्राउन।
के हो?
Software engineer.
के हो? नामे लास्ट नेम हो कि तिम्रो तपाईँको नाम फर्स्ट नेम हो त्यो?
फर्स्ट नेम।
फर्स्ट नेममा ब्राउन कि?
ब्राउन जोशी।
Brown Joshi, okay. कहाँबाट?
ब्राउन जोशी रे ये भगवान ब्राउन जोशी रे यार।
माथिबाट आएको। माथिबाट ल्याएको थिएँ मैले, माथिबाट ल्याएको थिएँ मैले।
परेकी छे ठगले पाएछ। गइसके।
ए शिवराज आयो त नि, कहाँ टोलाएछु यार। शिवराज आयो अनि सिन हेऱ्यो आफ्नो केटी अर्कैको अङ्गालोमा हेर्दाखेरि, आफ्नो केटी अर्कैको अङ्गालोमा हेर्दाखेरि कस्तो फिल हुन्छ? आफ्नो केटी त होइन, त्यो साला लिसु आफै आएको हो, बट स्टिल कति हर्ट हुन्छ होला है शिवराजलाई हेरौँ हेरौँ।
परेकी छे ठगले पाएछ।
आयो गएछ अनि गयो। यत्रो भएको आयो बिचरा। अझ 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 आर सिजमै वाइफ रे साइको। केटीले कहिले लड्ने भनेको छैन, त्यत्तिकै सिजमै वाइफ रे। थर्काएर गइदियो, सबै साइको भयो हेर्नु न, सरिन त साइको भयो।
के कस्तो केही नबोलेको भनेर।
कस्तो फायर भएछ।
त्यसको नाक डुप्लिकेट हो क्या? डुप्लिकेट हो त्यसको नाक।
सिजमै वाइफ भनेर पो जान्छ त नि, कहाँबाट वाइफ भयो?
वाइफ भन्छ त।
के बोल्या त्यसले?
देखिस्,
ल ऊ भन्दैछ त ऊ भ्यातलुङ्गे चाचालाई अघिदेखि रिस उठिरहेको क्या, खाना पकाउनु पर्यो भनेर, दुनियाँको जुठो भाँडा बाँध्नु पर्यो भनेर रिस उठिरहेको होइन। मैले भन्दै थिएन अहिले यसले कतिखेर झपार्छ यिनीहरूलाई भनेर। ल हेर्नु, म झपारेको झपारेन।
ओइ, मेरो खुट्टामा लाग्यो।
के हो?
के कराएको?
ल ल ल, मैले अघि भनेको थिएन।
ए हामीले
अभि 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 अभि
कति
मैले भने होइन, मैले भने यसलाई रिस उठिरहेको, यसले झपार्छ कस्तो लाग्यो। मान्छेको पाराले थाहा हुन्छ कि उसले के गर्छ अब आउने मुभ्समा भनेर। मलाई थाहा थियो अघिदेखि यसलाई रिस उठिरहेको थियो, सहेर बसिरहेको हो कि त्यसमाथि यिनीहरू आएर झ्याङ झ्याङ झुङ झुङ।
एक दिन पकाउनु पर्यो।
एउटा झाडु गर्ने चाहिँ के खुल्काइ तैँले ओए?
तिमी बाहिर जाऊ।
एउटा झाडु गर्ने चाहिँ के खुल्काइ तैँले?
नपकाएको जस्तो।
एउटा झाडु गर्ने चाहिँ के खुल्काइ तैँले?
कति रिस उठेको यसलाई भात पकाउँदा यार, नपकाउनु नि।
अनि कस्तो रिसाएको छोड, म गर्छु।
नछुनी मलाई।
खै लाग्छ, नछौ उसलाई, नछौ।
अरू बेला त थर्काउँथ्यो त यो ल्याक्सीले नि भ्यातलुङ्गे चाचालाई, आज त थर्काएकी छैन त। अस्ति ब्रेकअप भएपछि लाइनमा आयो कि क्या हो, आफूको रेस्पेक्ट माग्दा भनेको थियो नि त, रेस्पेक्ट दिएको होला सायद।
एक दिन पकाउनु परेपछि
ए जाने चिन्दैछ त म्यासलाई किन आएको यहाँ?
यो मुख छाड्दै छाड्दै पकाएको भात चाहिँ कसरी निल्नु होला है? छ्या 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 छ्या।
बिचरा कन्टेस्टेन्टहरू हुन त ठिकै छ, म यहाँको कन्टेस्टेन्ट होइन, म हेर्ने हो, मजा लिने हो।
ल्याङ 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 गरे गरे गर्छ म्यासलहरू, एउटा झाडु बोकेर ठुलो कुरा गर्ने।
ए कुचो लगाइदिएछ अनि त्यसपछि सबै मैले गरेको भन्दा रिस उठेको होला सायद।
भाग्यो त डरले।
उसले सब गरेर आयो नि त आज त।
किन तिमी किन पल्टिरहेको? ढाड दुखिसक्यो हो सेलिना?
बुढाबुढीलाई फेरि फुल सुविधा छ यहाँनिर, यो कसले डिस्टर्ब गरेको छैन नि, एक्लै छोडिदिएका छन् दुइटालाई।
के भयो तिमीलाई? झ्याउ लागेको छ नि यस्तो ठाउँमा आएपछि थाहा झ्याउ लाग्दैन? तिमी कसरी बसिरहेको छौ क्या यहाँ?
के भयो?
त्यही भने
यस्तो बला जस्तो लाग्छ सबै मलाई।
झ्याउ लाग्यो?
कोही उता कराइरहेछ, कोही झगडा गरिरहेछ, झ्याउ लाग्दैन?
सिक्नु पऱ्यो र यहाँ त यस्तै हो।
हो, मलाई लास्ट झ्याउ लाग्छ।
सेक्सी त सेक्सी हो क्या, कुखुरै खुट्टा भए पनि यो प्यान्टले त्यस्तो देखेको होला। सेक्सी चाहिँ सेक्सी हो क्या, जसले जे भने चाहिँ सलिना भनेको फिगर भनेको चाहिँ सेक्सी हो म्यासला।
कस्तो झ्याउ लाग्यो?
मलाई त एकान्त मनपर्छ, एकान्त ठाउँ मनपर्ने मान्छे होइन, झ्याउ लाग्यो नि।
कस्तो?
यहाँ कोही झगडा गरिरहेछ, कोही के बोलिरहेछ, कोही के गर्छ,
अनि सिक्नु पर्यो नि त। अनि मैले पहिल्यै भने होइन यस्तो हुन्छ, अघि मैले त्यही भने होइन यहाँ यस्तो हुन्छ भनेर। यहाँ त कराउन पनि सक्नु पर्यो हेर, भोलि तिमीलाई बाजेले पिट्नु पनि आउलान्।
कसरी बस्ने क्या
अनि यस्तो पाराले हुन्छ त।
हो पिट्न नै आउनु बेला आउँदैन त्यो शिवराजले त,
खै
अघि हेर त म्याग्नीले कस्तो गरेको,
म लास्टै विक छु जस्तो।
म्याग्नीले झन्डै पिट्यो सबलाई
किन
खै
आज किन हो?
के सपोर्ट गर्नु पर्यो ल? चले चाहिँ भने पनि यहाँ छोडिदियो कि म छु त, म हुँदा किन
ठिक है, अब तिम्रो साथ भएपछि म लास्ट ऊ भइहाल्छ नि।
के को साथ आइरहेको छ यहाँ भनेको के हो कुरा
ऊ
अर्को आयो यसको कुरा सुन।
के हो? नजिकै बसिरहेको
कुकुरले घु छोड्ला, शिवराजले सलिना छोड्छ? अँ छोड्दैन। रियल भ्यात्लुङ त यो शिवराज हो। भ्यात्लुङ भनेको चाहिँ जुगा अरे क्या, टाँसिने लिसो जाँदै नजाने खालको जुगा। त्यो भ्यात्लुङको मिनिङ मैले भ्यात्लुङै चाचाले गरेरै थाहा पाएको हो। फेरि आइपुग्यो शिवराज।
तिमीलाई चाहिँ भयो के के?
के भयो?
तिमी न आफ्नो घरमा
यताउति लपन्छ भने नै
ल ल
के हो, को हो त?
हेर्दाखेरि टलक पसा जस्तो टलक्क टल्केर आ तालु
ए हो त दिवाली मेरो पागल पागल
को हो?
के भयो यो शिवराज के भयो? मैले त बुझ्न नसकेको कुरा के भयो भएको चाहिँ के यसलाई?
मैले चिन्दिनँ।
छोडा।
ल
तिमी चिन्छौ?
ए पागल, मेरो पागल
जबरजस्ती आएर बसिरहेको छोड भनेर।
सुन, म इन्जिनियर शिवराज कणेल।
प्रेमी हो यो, पागल प्रेमी।
हो, म चाहिँ मिस्टर ब्राउन,
अब जारो हुनेवाला होला। ब्राउन खैरो कि हरियो?
खैरो नै हो,
खैरै हो
ए ब्राउन भनेको खैरो हो कि हरियो होला नि,
एकदम खैरो।
भनिरह त।
रेड होला नि, तिमीलाई थाहा छैन?
टलक जन भर्सेस टल्केले भनिरहेको छ त।
तिमी पागल भइसकेको छ।
करायो
टल्के रे बिचरालाई तालुको बिल्ला हान्न सुरु भइसक्यो यार।
तिमीले।
साइको।
तँ उता जाए, तँ उता जा नि,
किन मलाई चाहिँ के मसँग चाहिँ किन रिस पोखिरहेको फेरि?
खासमा त यो ल्याक्सीको रिस चाहिँ सबैलाई पोखेको जस्तो लाग्छ मलाई। खै के हो के हो,
अफ गर्मी। पानी खाने, पानी दिउँ।
नबोले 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 नबोल्ने।
आज के कुरामा रिस उठेछ आज चाचालाई? ल
लो
पानी त दिनै पर्ने भए। पानी खाएपछि मान्छेको रिस अलिकति कम हुन्छ अरे क्या, मैले सुनेको।
कति धेरै टाँसिएको यो निकाल्नु थालेको? रिसाएको हौ।
ल्याक्सीले डराउन थाले चाहिँ अहिले बल्ल बल्ल भ्यात्लुङे चाचासँग, किनकि अति भयो भने खत्ती हुन्छ नि त। अब सहन छोडिसक्यो भ्यात्लुङे चाचाले, जस्टिस फर भ्यात्लुङे चाचा। ऊ
ऊ मेरो हो। सुन, एउटा कुरा म तिमीलाई भन्छु, राम्रोसँग सुन।
भनौँ न।
कहिलेबाट मेरो हो, किन मेरो हो, कसरी मेरो हो, केटीले कहिले ल पनि भनेकी छैन, केटीले कहिले हुन्छ पनि भनेकी छैन, कहाँबाट यसको हो?
यसो।
त नछ यार, जे पनि कुछ भी। ल एनिवे गाइस, आजको लागि चाहिँ यति नै गरौँ। अब यो शिवराजले के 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 भनेर ल्याङ गर्छ भनेर थाहा पाउनलाई चाहिँ हामीले पार्ट 2 हेर्नुपर्ने हुन्छ होइन। या ल्याङ त ल्याङै गर्छ जस्तो लागेको छ मलाई, यसले यत्तिकै छोड्ला जस्तो चाहिँ लागेको छैन। ल love you all, see you in my next videos.
Mr. Nepali Boy.